Whichever part of the world you're watching. र आज चाहिँ मैले डिजिटल बिजनेस टक लिएर आएको छु र आज चाहिँ मसँग एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ। सो उहाँहरूको ब्याकग्राउन्ड पनि एकदमै डिसिप्लिन, वेल म्यानर ब्याकग्राउन्डबाट हुनुहुन्छ र सो आज चाहिँ म उहाँहरूलाई लिएर आउँदैछु। So let's see who is here with me. Hello दाई, नमस्ते।
नमस्ते बहिनी, नमस्ते।
Yes, so we have hello, hello दाई, नमस्ते, नमस्ते।
नमस्ते बहिनी, नमस्ते लेख सर, नमस्ते।
नमस्ते दाई, नमस्ते।
Hello, hello. So उहाँहरूको अलिकति म छोटो एउटा इन्ट्रोडक्सन दिनु पर्दा चाहिँ उहाँहरू चाहिँ लाउरे ब्याकग्राउन्डबाट हुनुहुन्छ होइन। सो हामी चाहिँ actually we belong from the same background. हामी सबैजना सिङ्गापुरै लाउरे लाउरे नै भनौँ न होइन। अनि मेरो चाहिँ छोटो परिचय दिनुपर्दा चाहिँ नमस्ते, मेरो नाम चाहिँ यमुना गुरुङ। ओरिजिनली चाहिँ म इलामबाट, हाल चाहिँ म काठमाडौँ बस्दै आइरहेको छु विथ my family. अनि मैले चाहिँ यो डिजिटल बिजनेस जोइन गरेको अलमोस्ट 4 मन्थ्स प्लस भइसक्यो अनि it's been a great journey है। सो म चाहिँ आज मेरो दुईजना दाजुहरू जो चाहिँ एकदमै लाउरे ब्याकग्राउन्डबाट हुनुहुन्छ, now retired and proud digital अन्टरप्रेनर्सहरू हुनुहुन्छ। सो म चाहिँ वान बाई वान उहाँहरूको इन्ट्रोडक्सन लिन चाहेँ। सो फर्स्टमा चाहिँ म गोपाल दाईबाट नै सुरु गर्छु है त दाई। हस्, हजुरको छोटो परिचय दिनुहोस् न।
हस् बहिनी, सर्वप्रथम त बहिनी हजुरलाई नमस्कार। किन भन्दाखेरि हजुरले इन्भाइट गर्नुभयो, तपाईँको यो लाइभ पोडकास्टमा चाहिँ नि आएर केही कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो छोटो परिचय भन्नुपर्दाखेरि एनिवे सम्पूर्णलाई फेरि वान्स अगेन नमस्कार। जो जसले चाहिँ हाम्रो यमुना बहिनीको फलो फेसबुकमा लाइभमा चाहिँ आफ्नो साथीभाइ हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ यहाँहरूलाई। र मेरो नाम चाहिँ गोपाल लिम्बू, म अहिले युएसएमा बस्दै आइरहेको छु विगतका केही वर्षदेखि फ्यामिली परिवारको साथ। र ओरिजिनली म चाहिँ नेपालको धरानबाट हो। र थोरै मेरो पृष्ठभूमिको बारेमा जानकारी दिनु पर्दाखेरि म चाहिँ पूर्वी सुदूर पूर्व के अरे तपाईँको तेह्रथुम जिल्लामा जन्मेँ र बाल्यकाल त्यहीँ बित्यो। र मेरो अलिकति यौवन अवस्था भनौँ न, यङ उमेर समय चाहिँ धरान नजिकैको एउटा गाउँ सतीसाले भन्ने ठाउँमा चाहिँ बितेको थियो। त्यसपछि एउटा पर्मानेन्ट एउटा जबको खोजी गर्दा गर्दै हामी अघि नै बहिनीले भनिसक्नुभयो, एउटा लाउरे हुनको लागि चाहिँ सिङ्गापुर विश्वमा भर्ती भएर गइयो। अलमोस्ट 25 वर्ष जस्तो त्यहाँ जब गरेँ। जब गरिसकेपछि रिटायर भइयो। रिटायर भइसकेपछि नेपालमा के गरौँ सोचले आएको थिएँ। 2-4 वर्ष नेपालमा होटल व्यवसाय, real estate and travel agency जस्ता कामहरू गर्दै आइरहेको थिएँ। तर के गर्ने, छोराछोरीको भविष्य, छोराछोरीको एउटा एडुकेसनको लागि भनेर म युएस आउनुपर्ने भयो। र यहाँ आइसकेपछि अहिले मेरो एउटा मुख्य काम सँगसँगै एउटा यो अमेजिङ एउटा ग्लोबल डिजिटल बिजनेस चाहिँ गर्दै आइरहेको छु भनेर चाहिँ मेरो छोटो एउटा परिचय र मेरो आफ्नो पृष्ठभूमिको बारेमा भन्न चाहन्छु। हस् त बहिनी, thank you very much.
हस्, thank you so much दाई। र आज अब चाहिँ म गएँ हाम्रो लेख दाजुकोमा। अनि लेख दाजु चाहिँ भन्नुपर्दा चाहिँ मेरो नम्बरी दाजु पनि हो। मेरो हस्बेन्ड र दाजु चाहिँ हामी एउटै इन्टेकको पनि हो होइन। अनि सो हस्, लेख दाईलाई चाहिँ म उहाँको छोटो परिचय लिन चाहेँ।
ओके बहिनी, thank you so much है। First of all once again thank you so much इन्भाइटेसनको लागि। अनि जति पनि साथीहरू हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत छ हाम्रो बहिनीको यो पेजमा, लाइभमा। अनि धन्यवाद तपाईँहरूको टाइमको लागि पनि। मेरो परिचय छोटकरीमा भन्नुपर्दाखेरि म चाहिँ लमजुङे परेँ है। लमजुङ घनपोखरा भन्ने गाउँमा जन्मेको हो। त्यसपछि चाहिँ नि मेरो यो बाल्यकाल, टिनेज काठमाडौँमा बित्यो होइन। अनि काठमाडौँमा म बुढानीलकण्ठमा पढ्थेँ। अनि पछि चाहिँ +2 इन्ट्रोड्युस भयो। +2 गर्दा गर्दै ओ लेभल ए लेभलहरू थियो, तर म त्यता गइनँ। +2 गर्दा गर्दै म चाहिँ भर्ती भएर गएँ सिङ्गापुरमा। अनि सिङ्गापुरमा गइसकेपछि चाहिँ मेरो फेरि पर्मानेन्ट बसाइ चाहिँ नि भरतपुरमा सर्यो, चितवनमा गर्दाखेरि मेरो अहिले पर्मानेन्ट घर चाहिँ नि चितवनमा छ। 25 वर्ष जति सिङ्गापुरमा काम गरेँ, एउटा पल्टने जीवन बिताइयो। र त्यसपछि चाहिँ रिटायरमेन्ट पछि विभिन्न कारणले गर्दाखेरि, विशेष गरेर बच्चाहरूको भविष्यको लागि नै भनौँ न होइन, त्यसले गर्दाखेरि चाहिँ यता युएसए भासिएको छु। युएसएमा मेरो बा आमा भाइ बहिनीकै छेउछाउमै छु म होइन, भर्जिनिया भन्ने स्टेटमा। त्यहाँ चाहिँ नि अहिले यस म, मेरो बुढिया अनि दुईवटा बच्चाहरू हामी चाहिँ यहाँ बसिराखेका छौँ। र प्रोफेसन वाइज अहिले म चाहिँ यो डिजिटल अनलाइन होइन बिजनेस गरिराखेको छु। सो या त्यही नै छ बहिनी अहिलेको लागि है त। हस्, thank you.
हस् दाइ, thank you so much दाइ, thank you. र मलाई चाहिँ कस्तो एउटा के अरे लेख दाइलाई नै मलाई एउटा क्वेसन सोध्नु मन लाग्यो। हजुरको मैले चाहिँ यो ब्याकग्राउन्ड देखिरहेको छु कि with all the beautiful pictures होइन, हजुरको ब्याकग्राउन्डमा चाहिँ यो हजुरको चाहिँ आर्मी लाइफ होइन, हजुरले जुन सिङ्गापुरमा बिताउनु भयो त्यो लाइफमा चाहिँ हजुरले एकदमै झल्काउनु भएको छ।
हो।
सो म चाहिँ पालै पालो हजुरहरूलाई सोध्न चाहेँ, यो सो हजुरको चाहिँ so as a army personnel होइन, सिङ्गापुरको हजुरको जर्नी कस्तो रह्यो? म चाहिँ पहिला लेख दाइलाई नै गएँ ल, अनि त्यसपछि I back to Gopal दाई है।
Sure.
Sure.
यस बहिनी, thank you, thank you तपाईँको क्वेसनको लागि होइन। यो पछाडिको मेरो सबै सम्झनाहरू हो होइन। अनि यो चाहिँ मैले खासमा हाफ वेमा बनाएको जमानाको फोटो हो। अनि मैले चाहिँ खोज्दै जाँदाखेरि यो भेटाएँ र मलाई फेरि सिङ्गापुरको याद दिलायो र मैले चाहिँ मेरो ब्याकग्राउन्डमा राखेको हो। सो यसमा चाहिँ मेरो हाफ वे सिङ्गापुरको लाइफको चाहिँ आधा जीवन चाहिँ त्यहाँ छ होइन। तर वास्तवमै भन्ने हो भने मेरो लाइफमा अहिलेसम्म सबैभन्दा धेरै समय चाहिँ सिङ्गापुरमै बिताएको छु है। बल्दो चल्दो होइन, एउटा सरकारले पत्याउने उमेर मैले त्यतैतिर खर्चेर आएको छ अर्काको देशमा। त्यही पनि के गर्ने होइन, परिस्थिति त्यही हो, नेपालको चाहिँ त्यही नै थियो। अनि हुन त आफ्नो कोसिसमा नि भर पर्छ होइन, इन्टायरली नेपाल गभर्मेन्टलाई नै भनेर नै हुँदैन, कति मान्छे आफ्नो कोसिसले नै गरिराखेको छ भने धेरै जसोले चाहिँ नि विदेशतिर आफ्नो उज्जवल भविष्य खोजेरै नै त जान्छ होइन। नेपालमै जन्मेको, नेपालमै हुर्केको, त्यहीँ हामीभन्दा टाठा बाठा कसहरू त अब विदेशमा जान्छन् भने कतिपय त्यतै पलायन हुन्छन्, कतिपय विदेशमा गएर केही सिपहरू सिकेर होइन आफूलाई चाहिँ अलिकति देशको लागि केही हुने कुराहरू चाहिँ सिकेर चाहिँ नेपाल फर्किन्छन् भने म चाहिँ नि या सिङ्गापुर गइयो। मेरो हजुरबाबाको चाहिँ एउटा सपना चाहिँ नि एउटा लाहुरे होस् भन्ने थियो भने मेरो बाबाको चाहिँ फेरि सानैदेखि यो चाहिँ एकदम पढे लेखेको होस् भन्ने थियो होइन। मेरो बाबा पनि हुन चाहिँ सिङ्गापुरकै भान्जा हो, बाजे चाहिँ नि सिङ्गापुरकै लाहुरे हुनुहुन्थ्यो अनि वहीँ जन्मेको। अनि नेपालमा पछि रिटायरमेन्ट पछि हजुरबाबाले चाहिँ अब गाउँमा होइन डाँडै किनेर चाहिँ नि गाई गोठ, भैँसी गोठ होइन, भेडा गोठ, गोठै गोठ अनि जग्गा जमिन थुप्रो थुपार्नु भयो, तर डाँडामा गाउँमा थुपार्नु भयो क्या। त्यतिखेर चाहिँ मेरो बाबा अब त्यहाँ गएपछि शेष घले हजुरहरूले चिन्नुहुन्छ होला, अस्ट्रेलियाको चाहिँ वान अफ the होइन, वान अफ the भन्नाले 51 52 समवेयर there बुढाबुढी नै उहाँहरू चाहिँ नि रिचेस्ट पर्सनमा आउनुहुन्छ।
Yes.
बाबाको चाहिँ क्लासमेट अनि जस चाइल्डहुड साथी पनि, अनि उहाँहरू सँगसँगै पढ्दा पनि मेरो बाबा एकदम स्मार्ट हुनुहुन्थ्यो अरे।
Oh,
तर हजुरबाबाले चाहिँ नि त्यतिखेर उहाँको सोचले चाहिँ नि मेबी बाजेको पालोमा त्यो ठिक पनि थियो होला है। सिङ्गापुरको डलर नेपालमा चाहिँ नि अरू मान्छे कहाँ हुन्थ्यो र त्यो जमानामा होइन। गर्दाखेरि बाबाले चाहिँ होइन पढ्नु पर्दैन, तिमी चाहिँ हाम्रो सम्पत्ति हेर्नुपर्छ भनेर चाहिँ 6 कक्षादेखि चाहिँ बाबालाई पढाउनु भएन छ होइन। तर बाबालाई चाहिँ नि गोठतिर पठाउनु भयो, तर शेष घले काकाको बाबाले चाहिँ नि हाम्रो बाजेलाई चाहिँ नि भन्नुहुँदो रहेछ होइन, मेरो छोराको साथी गरिदिनु पर्यो तपाईँको छोरालाई भन्दाखेरि जरुरी छैन, यत्रो सम्पत्ति छ हेर्नुपर्छ, यसलाई के पुगी नपुग्नु छ र भन्ने हिसाबले बाबाले चाहिँ पढ्नु भएन, पाउनु भएन।
oh,
त्यसले गर्दाखेरि पछि मलाई चाहिँ नि उहाँले आफ्नो साथी आफूसँगैको क्लासमेट उहाँभन्दा पनि अझै पनि बेटर हुनुहुन्थ्यो भन्थ्यो बाबा चाहिँ होइन। मेरो साथी पढ्न पायो, कहाँ पुग्नु भयो होइन, म यहाँ छु, त्यसले गर्दाखेरि मैले पढ्न नपाएँ तिमीले पढ्नुपर्छ भनेर हामीलाई चाहिँ उहाँले पढाउनुहुन्थ्यो। पछि म जन्मिसकेर नि बाबाले त एकैचोटि 6 कक्षामा पढेर कति जमानापछि होइन, कति वर्षपछि 9 र 10 कक्षा फेरि सिधै गएर जोइन गरेर एसएलसी पनि दिनुभएको उहाँले है। तर बाबाले चाहिँ 4 पोइन्टले पुगेन, तर म पास चाहिँ भइनँ भन्नुभएको थियो।
wow.
गर्दाखेरि त्यसले गर्दाखेरि उहाँले हामीलाई चाहिँ पढाउनुहुन्थ्यो, चाहनुहुन्थ्यो। अनि बाजेले चाहिँ फेरि पढ्ने नै भयो, सिङ्गापुरमा जा, जागिर गर, आफ्नै पैसाले पढ भन्नुभयो र त्यो पनि मलाई ठिकै लाग्यो होइन। त्यसले गर्दाखेरि बाबाको पनि मिठ खाने भयो, बाजेको पनि मिठ खाने भयो। सो सिङ्गापुर गइयो।
सिङ्गापुर जाँदाखेरि चाहिँ तर सिचुएसन अलिकति चेन्ज भयो, आफ्नो मात्रै भएर भएन नि त होइन, यता फेरि भाइ बहिनीहरू छ, उनीहरूलाई नै हेर्नु पर्यो, पढाउनु पर्यो। त्यसले गर्दाखेरि कारण चाहिँ म पछि चितवनमा झर्नुको कारण चाहिँ त्यो हो, भाइ बहिनीहरूलाई पढाउनुको लागि। सो पर्मानेन्टली तल झरेँ, उनीहरूलाई पढाउने भनेपछि यता मेरो पढाइ पनि रोकियो, मैले पढिनँ। आफ्नो करियर प्रोग्रेसनलाई एउटा फोकस गर्दाखेरि पढाइतिर भन्दा पनि करियरतिर अलिकति फोकस भइगयो है। सो यस सिङ्गापुरमा नसिकेको कुरा होइन, मैले I think सायद त्यहाँ जति कुरा चाहिँ मैले अरू ठाउँमा सिकेको छुइनँ होला, तर अहिलेको यहाँ जुन चाहिँ फिल्ड छ त्यो भनेको डिफ्रेन्ट कुरा हो होइन। त्यहाँ चाहिँ लाइफमा चाहिने कुरा थुप्रै कुरा सिकियो, जे जे हामीले चाहिँ नि मान्छेले गर्नुपर्छ, एउटा गरिबदेखि धनी मान्छेसम्म होइन, एउटा सिम्पल कुरादेखि एकदम रिस्की कुराहरूसम्म सबै कुरा सिकेको हो। गर्दाखेरि सिङ्गापुर 25 इयर्स बिताइयो, मैले त्यो क्षणहरू बिर्सिनै सक्दिनँ होइन। हामी चाहिँ एकदम सानो, एकदम सानोभन्दा सानो एउटा टोयलेट घोट्नेदेखि लिएर प्रधानमन्त्रीसम्म होइन, मन्त्री राष्ट्रपतिहरूसँग सम्म बसेर चाहिँ खाना खाइएर आएको होइन, हामीले त्यो प्रिभिलेजसम्म पाइएको हो। गर्दाखेरि त्यहाँको विषयमा चाहिँ मैले भनेर चाहिँ अब सकिँदैन पनि, यो पछाडि पृष्ठभूमिमा तस्बिरहरू छ होइन, त्यसले चाहिँ धेरै कुराहरू झल्को दिन्छ। गर्दाखेरि बहिनी म चाहिँ छोटकरीमा भन्नुपर्दाखेरि मैले चाहिँ एकदम रेस्पेक्ट गर्छु होइन उहाँको, जसले गर्दाखेरि चाहिँ एउटा नुन पानी खाइयो, त्यसले गर्दाखेरि नेपालमा रिटायर भएर अहिले हाम्रो रिटायरिजहरूले कस्तो जस यो काइन्ड अफ लाइफ त बिताइराख्नु भएको छ, तर समयसँग चल्नु त पर्छ होइन। पहिला पहिलाको हाम्रो बुढाहरू भनौँ न, अग्रजहरू, उहाँहरू चाहिँ नि पेन्सन गएपछि मजाको घर किन्ने काठमाडौँमा, त्यसपछि तास रक्सी होइन, जुवा इन्जोयमेन्ट त्यतातिर लाग्थ्यो भने अहिले चाहिँ नि अलिकति जेनेरेसन चेन्ज भएको छ। गर्दाखेरि थुप्रै सुधारहरू आएको छ। जस्तै हजुरलाई नै हेर्ने हो भने बहिनी होइन, मेरो साथी टोक नमरी भयो, धेरै साथीहरूले चाहिँ केही न केही व्यवसायमा हात हाल्नु भएको छ कि अहिले जेनेरेसन चेन्ज भयो, उहाँहरूको चाहिँ सोचाइ चेन्ज भयो, गर्दाखेरि त्यो छ। तर त्यही कुराहरू कतिपयले चाहिँ सिङ्गापुरमा जागिरमा हुँदै सिकेर आएको छ क्या होइन। जागिरमा सिकेको कुराहरू पछि लाइफमा आफ्टर रिटायरमेन्ट त्यसैलाई चाहिँ नि उहाँहरूले फेरि आफ्नो फर्दर करियर, आफ्नो चाहिँ फ्युचरलाई चाहिँ नि बिल्ड गर्दै लाने एउटा फाउन्डेसन चाहिँ नि पल्टन घरबाटै सिकेर आएको छ। त्यही कुरो मैले पनि सिकेर आएँ। मैले त्यहाँ के के मात्रै गरेको थिएन, त्यही कुरो चाहिँ अहिले रियल लाइफमा चाहिँ यो रिटायरमेन्ट पछि होइन आउँदाखेरि जुन चाहिँ यो सिभिल लाइफमा छ, त्यो सबै कुरा चाहिँ मलाई काम लागिराखेको छ है। गर्दाखेरि I am very thankful. अनि सिङ्गापुर गभर्मेन्टलाई लिएर होइन, मेरो हजुरबाबालाई लिएर, मेरो बाबालाई लिएर सबैलाई धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ अब यो डिजिटल प्लेटफर्ममा आइएको छ र यहाँ पनि अब मलाई मद्दत गर्ने थुप्रै छन्, उहाँहरूलाई चाहिँ अहिले पछि म तपाईँहरूलाई के अरे बताउने छु है त। अहिलेलाई यति नै छ बहिनी। है हजुर, हस्, Thank you बहिनी, thank you.
Thank you दाइ। So yes, so म चाहिँ हाम्रो गोपाल दाईलाई पनि म एक्ज्याक्टली यही क्वेसन सोध्न चाहेँ। विगतको अब 25 इयर्स सिङ्गापुरमा बिताउनु भयो र अहिले हजुर चाहिँ यो डिजिटल प्लेटफर्ममा हुनुहुन्छ। सो कति चाहिँ तपाईँले डिफरेन्स पाउनुभयो एज अ सिङ्गापुरको लाउरे, एकदमै डिसिप्लिन वेल म्यानर्डमा बसेर होइन, र प्लस अहिले यो डिजिटल प्लेटफर्ममा चाहिँ तपाईँले के के पाउनुभयो, थोरै यसको बताइदिनुहोस् न।
बहिनी, सर्वप्रथम त thank you for question होइन। डिफ्रेन्सेसको हिसाबमा अहिले जुन हामीले गर्दै गरेको ग्लोबल डिजिटल बिजनेस र हिजोको जुन लामो समयसम्म एउटा इम्प्लोइ जब गरियो होइन, लाउरे जीवन, त्यसमा चाहिँ भास्ट डिफ्रेन्सेस नै छ। जब म अब अलिकति लाउरेतर्फ लाग्यौँ, 25 वर्ष जस्तो मैले पनि जागिर गरेँ, जसरी लेख सरले पनि 25 वर्ष गर्नुभयो। गर्दाखेरि यो 25 वर्षको दौरानमा धेरै कुराहरू सिकियो, नसिकेको चाहिँ होइन। तर मैले बुझ्दै जाँदाखेरि एउटा इम्प्लोइ मेन्टालिटी, एउटा माइन्डसेटमा चाहिँ के के कुराहरू चाहिँ सिकिन्छ। हुन त हामी जन्मिसकेपछि बढ्छौँ, हुर्किन्छौँ अनि पढ्छौँ, त्यसपछि एउटा जबै गर्नको लागि खोज्छौँ, एउटा त्यही नै माइन्डसेटमा नै हामी अघि त बढेको हुन्छौँ। ती कुराहरू सबै सिकियो। अनि त्यहाँनिर तपाईँको वान म 1997मा पुगेँ। पुगिसके पछाडि 9 महिनाको ट्रेनिङ एउटा रमाइलो थियो होइन, दुःख पनि थियो, च्यालेन्जिङ थियो। त्यो 9 महिनाको ट्रेनिङ सकिसके पछाडि हामीले त्यो ट्रेनिङको दौरानमा हामीले धेरै कुराहरू सिक्यौँ र हामी वेल, तपाईँले भने जस्तै वेल एउटा डिसिप्लिनमा चाहिँ कसरी रहने, एउटा काँचो एउटा मान्छेलाई चाहिँ एउटा सिपाही बनाउनको लागि चाहिँ एउटा माटोलाई चाहिँ एउटा भाँडा बनाउनलाई होइन, जति सङ्घर्ष थियो त्यतिकै सङ्घर्ष चाहिँ नै गर्नुभएको थियो र हामी त्यसरी चाहिँ एउटा एज अ गोर्खा, एउटा आर्मी, एउटा प्रहरीमा चाहिँ हामी परिणत भयौँ सिपाहीमा। त्यो सजिलो थिएन, त्यो पुरै हाम्रो माइन्डसेटै, हाम्रो चाहिँ नै सोचै बदल्नु पर्थ्यो। अनि एउटा डिसिप्लिनमा कसरी हिँड्ने, अनि कसैले दिएको इन्स्ट्रक्सन चाहिँ हामीले कसरी फलो गर्ने होइन। अनि अब कुनै पनि आफ बोसले अथवा गुरुजी साहबहरू हुन्थ्यो त्यहाँनिर, उहाँले दिएको इन्स्ट्रक्सनलाई हामीले कसरी फलो गर्ने, उहाँले दिएको टाइम टेबलमा चाहिँ कसरी हामी हिँड्ने र उहाँले कुनै पनि असाइनमेन्ट टास्कहरू दिनुभयो भने त्यसलाई कसरी चाहिँ समयमा पुरा गर्ने, यस्ता धेरै कुराहरू सिक्यो। अनि ड्युटी पर्फर्महरू, ड्युटी गर्दाखेरि चाहिँ हामी कसरी गर्नुपर्छ, रुल्स एन्ड रेगुलेसन्स यी कुराहरू, अनि डिफेन्सिभ अफेन्सिभ बोथ वे हामीले कसरी चाहिँ हामी गर्न सक्छौँ, यी कुराहरू सबै कुराहरू सिक्यो। अनि साथसाथै सेल्फ डिफेन्सका कुराहरूदेखि लिएर यी सबै कुराहरू सिक्न पाइयो। अनि तर मैले बुझ्दै जाँदाखेरि यी सबै चाहिँ एउटा कसैको एउटा सपनाको, यानि कि अब गभर्मेन्टको एउटा कुनै कम्पनीको एउटा लक्ष्य र एउटा सपनाको लागि चाहिँ हामी काम गर्दै थियौँ भिजनमा भने हामीले चाहिँ केवल एउटा स्यालेरीको लागि चाहिँ नै सीमित उसको लागि मात्रै काम गरिरहेको छौँ। त्यो कुराहरू पनि महसुस भयो। अनि साथसाथै हुन त अन्य धेरै कुराहरू सिकेको छु, त्यही हो मेरो फाउन्डेसन। त्यसले गर्दाखेरि नै आज जहाँ छु आज पुगेको छु। तर मैले डिफ्रेन्सेसको हिसाबले मात्रै मैले त्यो कुराहरू गर्न खोजेको, तर त्यो पनि हाम्रो जीवनमा चाहिँ लागु छ। हाम्रो जुन माइन्डसेटहरू होइन, एउटा इम्प्लोइ माइन्डसेट जुन चाहिँ हामी सबै अरू अरू जति पनि अहिले हाम्रो साथीभाइ हुनुहुन्छ उहाँहरू पनि एउटा जब गरेर आउनुहुन्छ, अनि उहाँहरूको माइन्डसेट त्यही नै हुन्छ। एक अर्कामा कम्पिटिसन कसरी हुन्छ, मैले चाहिँ अरूभन्दा राम्रो कसरी गर्न सक्छु, यो जबमा कसरी चाहिँ प्रमोसन हुन सक्छु, यस्ता कुराहरू पनि धेरै आउँछन्, नआउने होइन। यो चाहिँ भनेको आर्मी लाइफमा मात्रै नभएर चाहिँ जति पनि एउटा कर्मचारी तन्त्र जुन कर्मचारीमा पनि हुन्छ, जस्तै अब इक्जाम्पल चाहिँ तपाईँको नेपालमा कुनै पनि निजामती कर्मचारीमा चाहिँ कुनै खरदार सुब्बा भएर हामी भर्ती भएर गइयो भने, हामी त्यहाँ चाहिँ जोइन भएर चाहिँ हामी जागिर गर्नु गइयो भने कसरी हुन्छ, अधिकृत हुनको लागि हामी मरिमेट्छौँ, कसरी हुन्छ हामी राम्रो गर्ने, कसरी चाहिँ कम्पनीले दिएको अथवा पोस्टले दिएको इन्स्ट्रक्सनलाई फलो गरेर कसरी चाहिँ अरूभन्दा राम्रो चाहिँ गर्ने, अघि बढ्ने, त्यसैमा नै हामी लाग्छौँ। त्यो चाहिँ एउटा इन्टायरली एउटा इम्प्लोइ मेन्टालिटीमा पर्दो रहेछ। त्यसले गर्दाखेरि त्यो कुराहरू मैले सिकेँ। जब अब यो बिजनेसमा आएँ, बिजनेसमा आइसके पछाडि एउटा ओपन माइन्डेड, एउटा कस्तो भन्दाखेरि एउटा के अरे फ्युचरको लागि के चाहिँ गर्न सकिँदो रहेछ र यसमा चाहिँ एउटा इन्टरप्रेनर्स मेन्टालिटीतिर गयो। आफू एउटा के अरे सीमित कुरामा मात्रै नभएर चाहिँ धेरै कुराहरू जस्तै आफ्नो पर्सनल ग्रोथहरू गर्नेदेखि लिएर संसार चाहिँ कुन दिशामा गइरहेछ त्यो टेक्नोलोजीहरूदेखि लिएर अनेक कुराहरूमा चाहिँ एउटा सिक्ने बाटो पाइयो। अनि यहाँ सिक्नको लागि भनेको चाहिँ धेरै अब साथीभाइहरूदेखि लिएर टिम ट्रेनिङहरूदेखि लिएर अनि भिडियो बेसका ट्रेनिङहरू, यस्ता धेरै कुराहरूको चाहिँ यहाँ चाहिँ उपलब्ध हुँदो रहेछ। ती कुराहरू पनि सिक्न पाइयो। त्यो सिक्दै बुझ्दै जाँदाखेरि मलाई चाहिँ के लाग्यो भने 25 वर्ष मैले सिङ्गापुर पुलिस फोर्समा एज अ लाउरे भएर मैले जब गर्दाखेरि सिक्दाखेरि मलाई काफी पुगेको थियो, यतिमा पुग्छ मलाई भयो भनेर नै मैले सोचेर चाहिँ आएको थिएँ। तर जब यो बिजनेसमा मैले चाहिँ पाइला टेकेँ, पाइला टेक्ने बित्तिकै मलाई महसुस हुँदै गयो कि मैले अझै सिक्न चाहिँ धेरै बाँकी रहेछ भनेर। अनि मलाई यो हामी कुरा गर्दै जाँदाखेरि हाम्रो फाउन्डिङ फादर, सिङ्गापुरको फाउन्डिङ फादर ली कुआन युको याद आयो। उहाँको ड्युटी गर्दाखेरि उहाँ चाहिँ आखिरी 90 वर्ष 91 वर्षसम्म बित्नुभन्दा 6 महिना अगाडिसम्म 7 महिना अगाडिसम्म चाहिँ उहाँ पढ्नुहुन्थ्यो। त्यो पनि मलाई याद आयो कि हाम्रो सिक्ने क्रम चाहिँ कहिले अन्त नहुँदो रहेछ भन्ने कुरा चाहिँ आज यो प्लेटफर्मले दिएको छ। र त्यसले गर्दाखेरि मैले अघि नै भने डिफ्रेन्सेस यस्ता धेरै कुराहरू छन्। सायद हामीले यो कुराहरू गर्दै गयो भने धेरै लामो हुनसक्छ। म लामो त कुरा गर्न चाहिनँ, तर पनि लङलाई सर्टमा भन्नुपर्दाखेरि चाहिँ हिजो मैले लामो समयसम्म 25 वर्षसम्म मैले धेरै कुराहरू सिकेको छु, बुझेको छु। आज जे छु त्यही कारणले छु। तर त्यो भनेको इन्टायरली एउटा इम्प्लोइ मेन्टालिटीमा मैले काम गर्नु पर्थ्यो भने आज मैले यो बिजनेस सुरु गरेको 15 महिना भयो, यसमा मैले धेरै पर्सनल ग्रोथहरू गर्न पाएको छु, आफ्नो लाइफ चेन्ज डिफ्रेन्ट तरिकाले गर्न पाएको छु र कसैको लाइफ परिवर्तन गर्नमा मद्दत गर्न सकेको छु। त्यसले गर्दाखेरि आजको भनेको एउटा इम्प्लोइ मेन्टालिटी चाहिँ छ। त्यसले गर्दाखेरि यी कुराहरू नै मैले बुझेको छु भन्न चाहन्छु। हुन्छ बहिनी, मैले अहिलेलाई चाहिँ यति नै कुरा गरेँ र बाँकी फर्दर डेफिनेटली हामी कुरा गर्दै जाँदाखेरि हिजोको दिन पनि आउँछन् र भोलिका दिन पनि आउँछन्, आजका दिन पनि अवश्य आउँछन् भन्न चाहन्छु। हस् त, thank you very much, thank you.
Well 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 दाई, वेल सेड। किनभने अब मलाई चाहिँ हजुरहरूको यो, किनभने अब तपाईँहरू चाहिँ एकदमै वेल डिसिप्लिन, वेल म्यानरमा यत्रो वर्ष बिताउनु भयो, तर उहाँ तपाईँहरूको चाहिँ के थियो भने सिनियर हुनुहुन्थ्यो कोही होइन, तपाईँहरूलाई लिड गर्ने कोही हुनुहुन्थ्यो, तपाईँहरू चाहिँ कसैको अन्डरमा काम गरिराख्नु भएको थियो नि त होइन। तर अहिले यो डिजिटल बिजनेसमा आएर चाहिँ तपाईँहरू चाहिँ you are your own boss होइन, First of all होइन।
Yes.
हामी भनेको एज अ इन्डिपेन्डेन्ट बस भयो आफ्नो बिजनेसको, र हामीले हाम्रो बिजनेसलाई कसरी लाने it's totally up to us होइन। हामीले त्यही अनुसार र हामीलाई जुन खालको ट्रेनिङहरू दिएको छ, जुन खालको भिडियो बेसहरू दिएको, भिडियो बेस ट्रेनिङहरू हामीले पाइराखेको छौँ, जुन खालको वर्ल्ड क्लास ट्रेनिङहरू पाएको छौँ, त्यो त हामीले आउटसाइड त सायद अब हामीले बाहिर लिनु परेको भए त हामीले त धेरै खर्च पनि बेसी लाग्ने र हामीले त्यो अफोर्ड पनि गर्न सक्थेनौँ होला कि होइन। सो अहिले चाहिँ अब अहिले चाहिँ हामी अब कस्तो भएको छौँ भने एउटा कन्फाइन्ड एरियामा बसेर अरूको अन्डरमा यत्रो 25 वर्षसम्म तपाईँहरू काम गरेर आउनुभयो, तर तपाईँहरू अहिले जुन खालको प्लेटफर्ममा आउनुभएको छ that is like यो तपाईँहरूको डिसिजन भनेको एकदमै बोल्ड र एकदमै राम्रो डिसिजन भनेर भन्छु म चाहिँ। किनभने हाम्रो सिङ्गापुर लाउरे लाउरेनीहरूलाई चाहिँ कस्तो हुन्छ भने हामी सर्टेन रिस्ट्रिक्सनमा यत्रो वर्ष बसेर आएर होइन, हाम्रो त्यो एकदमै हाम्रो लाइफस्टाइल पनि एकदमै राम्रो थियो, तर पनि हामी कसैको अन्डरमा थियौँ नि त त्यहाँनिर। तर अहिले आएर अब हामीले यस्तो खालको यो यस्तो बोल्ड डिसिजन लिनु भनेको पनि यो भनेको हाम्रो लागि एकदमै ठुलो कुरा भनौँ न, एकदमै बोल्ड स्टेप हो भन्छु म चाहिँ होइन। अनि अब तपाईँहरूले चाहिँ अब you guys are actually inspiring so many people out there होइन। अब तपाईँहरू चाहिँ अब यत्तिकै अब एकदमै वेल डिसिप्लिन ठाउँबाट आए तापनि अहिले तपाईँहरू आफ्नो ओन बस भइराख्नु भएको छ, आफ्नो ओन बिजनेस रन गरिराख्नु भएको छ, त्यो भनेको एकदमै अमेजिङ अमेजिङ हो दाइहरू। अनि म चाहिँ अब हाम्रो गोपाल दाईसँग नै जान चाहेँ र एउटा क्वेसन चाहिँ म सोध्न चाहन्छु दाई, यो बिजनेस छ नि अब हामीले कस्तो मान्छेले चाहिँ हामीले गर्न सकिन्छ त यो बिजनेस, लाइक यो बिजनेस के सबैको लागि हो कि होइन? स्पेसली हाम्रो जस्तो कि अब हजुरहरू जोडिनु भएको छ, हजुरहरू आउनु भएको छ वेल आर्मी ब्याकग्राउन्डबाट, सो यो हाम्रो दाजुभाइहरूको लागि पनि हो त यो बिजनेस भनेर म चाहिँ हजुरलाई नै क्वेसन गर्न चाहेँ दाइ।
Yes, स्योर बहिनी, म अब अलिकति बढी बोल्न चाहन्छु।
स्योर।
स्पेसली हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो, यो एकदम जरुरी छ। जसले आज हामीलाई हजुरको फेसबुक लाइभमा चाहिँ हेरिरहनु भएको छ, भोलि रिप्लेमा हेर्नुहुन्छ र जुन अहिले हामीले बोल्दै गरेको सुन्दै हुनुहुन्छ, उहाँलाई म के भन्न चाहन्छु भने यो स्पेसली हामीले गर्दै गरेको ग्लोबल डिजिटल बिजनेस भनेको अमेजिङ हामी किन भन्छौँ र ग्लोबली किन भन्छौँ भन्दाखेरि यो हामी संसारभरिबाट सबै कन्ट्रीबाट गर्न मिल्छ। आज तपाईँले अलिकति जानकारी दिनु पर्दाखेरि अलमोस्ट यो बिजनेसमा 2,80,000 भन्दा बढी व्यक्तित्वहरूले गरिराख्नु भएको छ। यी सबै नेपाली होइनन्, नेपाली त 2500 होला म्याक्सिमम्, अनि संसारबाट गरिराख्नु भएको छ। अनि यो बिजनेस अलमोस्ट तपाईँको जानकारीको लागि भन्नुपर्दाखेरि अफिसहरूको हिसाबमा भन्यो भने 46वटा ठाउँमा चाहिँ लोकेटेड छ वर्ल्ड वाइड, अनि 26वटा कन्ट्रीहरूमा चाहिँ नि राखिएको छ, जहाँबाट चाहिँ नि अकुपाइड गर्न सकोस् भन्ने हिसाब। ओके, अब म यतातिर आएँ। यो बिजनेस चाहिँ कसले गर्न मिल्छ? यो बिजनेस मैले सिधै भन्दाखेरि आन्सर एभ्रीबडीले गर्न सक्छन्। यदि तपाईँ 18 वर्ष नाग्नु भएको छ, तपाईँको नागरिकता बनेको छ र तपाईँ अप टु the जब जति जुन उमेरमा हुनुहुन्छ तपाईँले चाहिँ आँखा देख्नुहुन्छ र नर्मल तपाईँ चाहिँ बोल्न सक्नुहुन्छ भने सोसियल मिडिया नर्मली यसो कोट्याउन सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ। अब यो बिजनेस गर्नका लागि आज यहाँ तपाईँले हाम्रो फ्रेममा देख्नु भएको छ, लेख सर, म अनि हामी दुईटा लाहुरे ब्याकग्राउन्डमा छौँ। अनि हाम्रो यमुना बहिनी लाहुरेनी ब्याकग्राउन्डबाट नै हो भने लाहुरेले पनि गर्नु सक्छ सक्दैन भन्ने कुरा तपाईँले सिधै देख्नुभयो। हामी यहाँ प्रेजेन्ट छौँ र लाहुरेले गर्नु सक्छ भने हाम्रो यो बिजनेसमा भनेको एकाउन्टिङ सम्बन्धी के अरे मेडिकल फिल्डका लाइनका डक्टरदेखि लिएर तपाईँको नर्सेसहरूदेखि मेडिकल फिल्ड भनेपछि सबै भेट्यो, त्यही लाइनका टिचर लाइनकादेखि लिएर तपाईँको अन्य जति पनि कर्मचारीहरू छन् ती लाइनका सबै व्यक्तिले गरिरहेछन् भने साथसाथै जो कम्पनीमा काम गरिरहेछन्, नर्मल जब गरिरहेछन्, सबैले चाहिँ नै गर्न मिल्छ है। तपाईँले सिम्पल यसलाई कसरी बुझ्नुहोस् भन्दाखेरि जसले तपाईँले आफूलाई सोध्नुहोस्, म एउटा जब गर्दैछु अथवा जबबाट रिटायर भएको छु, एनी जब, मैले भने नि मेडिकल लाइन होस्, डक्टर लाइन हो, सरी इन्जिनियर लाइन होस्, तपाईँको लाउरे के अरे कुनै पनि आर्मी फौजी होस् अथवा तपाईँ कुनै पनि कर्मचारी होस्, तपाईँ नर्मल एउटा कम्पनीमा काम गर्ने जो कहिले पनि तपाईँले चाहिँ के बुझ्नुहोस् भने तपाईँले चाहिँ कुनै पनि ट्रेड बिजनेस गर्नु तपाईँलाई अथोरिटी छ कि छैन। यदि त्यो बिजनेस गर्न अथोरिटी छ भने तपाईँ गर्न सक्नुहुन्छ। यति हो, त्यो तपाईँले फिजिकली गर्नुहुन्छ। रेस्टुरेन्ट खोलेर चाहिँ तपाईँले रेस्टुरेन्ट खोल्नु भएको छ, यो चाहिँ हामीले अहिलेको टेक्नोलोजीलाई हामी समातेर यो अनलाइनबाट गर्छौँ, बास त्यति मात्रै डिफ्रेन्सेस हो। त्यसले गर्दाखेरि तपाईँले सिम्पल हामी सबैको कुरा सुनिरहनु पर्दैन, तपाईँले आफूलाई आफूलाई क्वेसन सोधेर मैले के के चाहिँ गर्नु सक्छ, मैले के के चाहिँ मेरो जबबाट अथवा रिटायर भइसकेपछि के के चाहिँ मलाई चाहिँ अथोरिटी छ, त्यो कुरा पत्ता लगाउनुहोस्, त्यसपछि अघि बढ्नुहोस्, त्यो सबै गर्न सक्छ। अब आएँ फेरि एजुकेसनमा चाहिँ मलाई त यमुना बहिनी जस्तो बोल्न आउँदैन, मलाई त लेख सर जस्तो बुढानीलकण्ठ जस्तो स्कुल पढेको छुइनँ, अनि गोपाल जस्तो जतिखेर पनि यसो ऐना हेर्न त म सक्दिनँ अगाडि आएर भन्ने लाग्छ भने त्यो होइन। यहाँ भनेको there is no any restriction, एडुकेसनको केही पनि छैन, एजको पनि छैन, एडुकेसनको पनि छैन। एज लङ एज तपाईँले अघि नै मैले भने नर्मल्ली तपाईँ बोल्न सक्नुहुन्छ र नर्मल्ली नेपालीसम्म लेख्नुहुन्छ भने पनि भयो। तपाईँ कुनै IT professional पनि हुनु पर्दैन, एडुकेसन वाइज चाहिँ डिग्री गरेको पनि हुनु पर्दैन। एनिवे तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। यहाँ पढेकैले मात्रै गर्नु सक्छ, नपढेकोले गर्न सक्छ भन्ने कुरा हुँदैन। Anybody can do. तपाईँको सिर्फ माइन्डसेट, तपाईँको सोच हुनु पऱ्यो, म गर्छु भन्ने तपाईँलाई सोच छ भने तपाईँ हामीले गर्न सकिन्छ। हामी पनि के थियौँ होला, हिजो 25 वर्षसम्म एउटा इम्प्लोइ जब गरेर कसैको सपनाको लागि काम गर्थ्यौँ भने आज के चेन्ज हौँ र भविष्य केही डिफ्रेन्ट तरिकाले ड्राइभ गरौँ भन्ने हिसाबले आज ओन आफै बोस भएर चाहिँ आज हामी काम गरेर अघि बढिरहेको छौँ। आज हाम्रो डिफ्रेन्ट तरिकाले हाम्रो लाइफ चेन्ज भएको छ भने तपाईँ र हामीमा त के कमी हुन्छ? हामीले खासै के पढ्यौँ? नेपालमा त्यही 10 क्लास पढेर गएको, 11 क्लास पढ्दै गएको, त्यति हो बस होला। अब इम्प्लोइ जब गर्दा गर्दै कसैले धेरै तपाईँको अपग्रेड गर्यो होला, बाहिर स्कुल गयो होला, केही पढेर त्यो आफ्नो ठाउँमा छ, तर त्यसले मात्रै काम गर्दैन। यो बिजनेस यस्तो खालको मान्छेको लागि हो जो मान्छेले आफ्नो समयमा एउटा कुनै पनि समस्याले गर्दाखेरि उसको पढ्ने इच्छा आकाङ्क्षा हुँदा हुँदा पनि पढ्न पाएको थिएन, पढ्न पाएन बिचरा। उसँगै पढेको ऊभन्दा रोल नम्बर चाहिँ सेकेन्ड थर्ड हुने आज डक्टर भएको छ होला। यसको मतलब उसले उसको मात्रै कमाउने, यो उसको मात्रै जिउने, यो संसारमा उसको मात्रै अधिकार होइन। त्यस्तो व्यक्तिहरूको लागि हो कि जसले चाहिँ एउटा अपर्च्युनिटी पाएको थिएन, एउटा राम्रो कमाउने र एउटा लाइफ चाहिँ लग्जरियस लाइफ बिताउनु एउटा अवसर पाएको थिएन, त्यस्तो व्यक्तिहरूको लागि यो प्लेटफर्म हो। जब यो प्लेटफर्ममा तपाईँ आउनुहुन्छ, थाहा एउटा कमाइ पनि एउटा छ। कसरी भन्दाखेरि तपाईँको एउटा डक्टरले $15,000 चाहिँ मन्थली कमाउँछ भने यसमा तपाईँले केही वर्ष 2-4 वर्ष तपाईँ दुःख गर्नुभयो भने 15,000 त तपाईँको एउटा डेली इन्कम हुने एउटा फिक्स एउटा लाइक पेन्सन जस्तो कमाइ हुनसक्छ। हुन त मैले बहिनी म के अरे आउट अफ टपिकमा गए पनि यो रिलेटेड भएको हुनाले यो आउँदैछ, यो कुराहरू सायद भरे पनि हामी भन्न सक्थ्यौँ है बहिनी। त्यसले गर्दाखेरि यसमा चाहिँ त्यो मौका छ।
त्यस्तो व्यक्तिहरूको लागि। त्यसले गर्दाखेरि तपाईँहरू नसोच्नुहोस् म कमजोर छु, म के पनि गर्न सक्दिनँ भनेर होइन। यसमा चाहिँ सबैले गर्न मिल्छ र सबैले गर्न सक्छन्। किन भन्दाखेरि यहाँ तपाईँहरू आइसके पछाडि बुझ्नुपर्ने कुरा पनि हुन्छ। यो राम्रो नराम्रो बुझ्नुहोस् अनि आउनुहोस्। यहाँ चाहिँ तपाईँलाई सक्सेस बनाउनका लागि टुल्स, टेक्निक्स, स्ट्राटेजीकाहरू तपाईँलाई प्रोभाइड हुन्छ, कसरी प्रयोग गर्ने त्यो पनि सिक्न पाउनुहुन्छ। अर्को कुरा चाहिँ कोच, मेन्टर आजीवन प्रोभाइड हुन्छ। जबसम्म तपाईँ सफल हुँदैन तबसम्म उहाँहरूले तपाईँलाई गाइडलाइन्स, मोटिभेसन, इन्सपायर यस्ता कुराहरू दिइ नै रहनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ आउनुको लागि यदि तपाईँ लाइफ चेन्ज गर्न चाहनुहुन्छ भने आउनुको लागि चाहिँ नहिचकिचाए हुन्छ भन्न पनि चाहन्छु। हुन्छ, मैले अहिलेलाई चाहिँ यति भने। डेफिनेटली अब टाइमिङ, अब केही समयपछि हामी केही कुरा अझै छुटेका कुराहरू पनि हामी टपअप गर्छौँ र हामी इन्फर्मेसन दिन्छौँ भन्न चाहन्छु। हुन्छ बहिनी, thank you very much. मैले यति नै भन्न चाहेँ अहिलेलाई।
हस् दाइ, thank you so much दाइ, thank you, thank you so much. So अहिलेको लागि चाहिँ म एकछिन हाम्रो कमेन्ट्सतिर पनि गएँ, किनभने यो हाम्रो एउटा डिजिटल अनलाइन बिजनेस चाहिँ एकदमै ग्लोबली भएको कारणले यहाँ चाहिँ हामीलाई एकदमै हाम्रो ग्लोबल बिजनेस पार्टनर्सहरूले पनि हामीलाई हेरेर साथ दिइराख्नु भएको छ होइन। सो फर्स्ट अफ अल चाहिँ I would like to thank you हाम्रो मौसम राई, उहाँले चाहिँ hello and namaste our inspiring business partners watching from Hong Kong भन्नुभएको छ होइन। अनि हाम्रो Priyanka sis, one of the sweetest person, उहाँले भन्नुभएको छ नमस्ते दिदी दादा, watching you live from Hong Kong, I would love
Thank you.
नमस्ते नमस्ते बहिनी।
to learn more from you all भन्नुभएको छ है। तपाईँहरूलाई पनि एकदमै यो भन्नुभएको छ उहाँले। अनि हाम्रो मिना दिदी चाहिँ इजरायलबाट हुनुहुन्छ। हेलो दिदी, thank you so much. उहाँले पनि इजरायलबाट हेर्दै हुनुहुन्छ है हामीलाई। अनि रेस्पेक्टेड दाईहरू, you're inspiring leaders भन्नुभएको छ है। Absolutely, absolutely, thank you so much.
Thank you, thank you बहिनी।
अनि हाम्रो सबिना बहिनी हुनुहुन्छ from Portugal, watching live from Portugal. अनि हाम्रो नन्दाजी पनि हुनुहुन्छ, उहाँ पनि पोर्चुगलबाटै नै हो, उहाँले पनि हेरिराख्नु भएको छ। Thank you so much, thank you. अनि हाम्रो दुर्गा दिदी काठमाडौँबाट हुनुहुन्छ, उहाँ चाहिँ एक्चुली मेरै मेन्टी हुनुहुन्छ। अनि yes, I am singer, yes I am, उहाँ पनि हाम्रो सिङ्गापुरे लाउरेनी नै हुनुहुन्छ बाई the way. अनि म चाहिँ उहाँको डे बाई डेको ग्रोथ देखेर एकदमै खुसी छु होइन। She is learning a lot. अनि
यस।
साथसाथै मलाई पनि एकदमै सिकाइराख्नु भएको छ उहाँले। अनि हाम्रो निलम सिस हुनुहुन्छ, she is watching from Hong Kong. अनि हाम्रो सायाखिम भाउजू हुनुहुन्छ, she is watching from Nepal. अनि हाम्रो Sanjila Shrestha, she is one of our amazing business partner. अहिले चाहिँ उहाँ पोर्चुगल जानुभएको छ, पोर्चुगल गएको अलमोस्ट 1 विक भयो होला उहाँ गएको, but she is an incredible business partner हो हाम्रो। Thank you guys for watching. र मेरो एक्चुली पर्सनल पेजबाट पनि मलाई धेरैले यहाँ हेरिराख्नु भएको छ। So thank you so much for watching me भन्न चाहन्छु। हाम्रो सुरेन्द्र भाइ, कञ्चनजीहरूले हेर्दै हुनुहुन्छ होइन। अनि मेरो एकजना अस्मिता सिसले पनि हेरिरहेछ, हाम्रो माया सिसले, माया सबिना सिसले वाचिङ फ्रम हङकङ भन्नुभएको छ। हाम्रो दिदी गुरुङजीले, रेशमजीले हेर्दै हुनुहुन्छ, Sabina Gurung and Bir Rai, thank you so much भन्न चाहन्छु है। र दाइ मेरो चाहिँ अब अर्को प्रश्न चाहिँ हाम्रो लेखजीलाई हुन्छ होइन।
ओके बहिनी।
हजुर, अब यो बिजनेस चाहिँ जस्तो कि मैले अघि भर्खर हाम्रो गोपाल दाईलाई सोधेँ नि त, यो बिजनेस कसले गर्न सक्छ, लाउरेले गर्न सक्छ कि सक्दैन? एक्ज्याक्टली यो क्वेसन पनि अब हजुरलाई नै छ, तर म चाहिँ अलिकति ट्विस्ट गरेर क्वेसन सोध्छु, कस्तो खालको माइन्डसेट हुनु पर्यो यो बिजनेस गर्नको लागि चाहिँ होइन? त्यति चाहिँ अलिकति त्यसमा चाहिँ मलाई भनिदिनुहोस् न, लाइक अब कस्तो खालको माइन्डसेट लिएर चाहिँ यो बिजनेस गर्ने त होइन? कि त एकदमै ट्यालेन्टेड, अब जस्तो दाइले त भन्नुभयो नर्मलै, कि त एकदमै ट्यालेन्टेड चाहिन्छ कि नर्मल तर पोजिटिभ माइन्डसेट चाहिन्छ कि कस्तो खालको माइन्डसेट चाहिन्छ त यो बिजनेस गर्नको लागि? हस् दाइ।
हजुर, thank you बहिनी। यो चाहिँ अब स्ट्रेट टु the point भन्नु पर्दाखेरि चाहिँ अब त्यही नै हो होइन, माइन्डसेटकै कुरा आयो है। बिजनेस गर्ने त भन्यो, तर कहिलेकाहीँ मान्छेको स्टिल केही डाउटहरू बोकेर बसिरहेको हुन्छ क्या होइन। भनौँ न, विशेष गरेर हाम्रो यो स्क्याम भन्ने कुराहरू थुप्रो आउँछ है।
पहिलो कुरा चाहिँ मान्छेले आफूले ड्यु डेलिजेन्स प्रपरली गरिसकेपछि चाहिँ आफ्नो मनले के भनिराखेको छ, लिसन टु what यो के अरे हार्ट सेज है, म चाहिँ त्यो भन्छु ल है। किनभने स्क्याम भन्ने कुरा अनलाइन डिजिटल बिजनेस अनलाइन भन्दाखेरि धेरै मान्छे चाहिँ हच्किन्छ। धेरै भन्नाले कतिपय भनौँ न होइन, धेरै नै भनिहाल्न चाहिँ मिलेन, किनभने हामी यत्रो 2 लाख 3 लाखै पुगिसकेको छ यहाँ बिजनेसमा जोइन गरेको होइन। यो पो हाम्रो हो त, अरू डिजिटल फिल्ड त कति छ कति नि होइन। गर्दाखेरि मान्छेले सोच्नुपर्ने कुरा चाहिँ फर्स्ट अफ अल हाम्रो यो फिल्डमा यो बिजनेसमा आउने हो भने चाहिँ उनीहरूले पहिला ड्यु डेलिजेन्स प्रपरली गर्न पाइन्छ है। स्क्यामको फिल्डमा हेर्ने हो भने त अफलाइन पनि कति स्क्याम हुन्छ हुन्छ, अफलाइन त झन् धेरै हुन्छ होइन। तर मान्छेले त्यो ख्याल गरिराखेको हुँदैन। अब दलालीले कता कति ठगिराखेको हुन्छ, पसलमै कहाँनिर कति ठगिरहेको हुन्छ, एउटामा कति भन्छ अर्कोमा कति भनिराखेको हुन्छ होइन। अहिले नहुँदा हुँदै के अरे हाम्रो सरकारी कार्यालयमासम्म घुस लिएर चाहिँ के के गरिराखेको हुन्छ, त्यो सब स्क्याम हो नि त होइन। गर्दाखेरि यो अफलाइनमा या यो ट्रेडिसनल बिजनेसहरूमा पनि थुप्रो हुन्छ, तर अनलाइनमा पनि नहुने होइन। यो धमिलो पानीमा माछा मार्ने त धेरै हुन्छ नि है। तर त्यो भन्दैमा चाहिँ नि यो स्क्याम ओहो फल्नाले यतिखेर चाहिँ ठगिदियो भनेर चाहिँ कहिलेकाहीँ मान्छेहरू एउटा के अरे अगुल्टो भेटेको कुकुर जस्तो हुने, त्यो एउटा नर्मल मान्छेमा त्यो स्वाभाविक पनि हो है। गर्दाखेरि अलिकति सतर्क हुनु पनि राम्रै कुरा हो। आफूले आफूलाई सिक्योर गर्न खोजेको, आफ्नो इन्भेस्टमेन्ट ठिक ठाउँमा होस्, जस नडुबोस् भन्नको लागि चाहिँ उनीहरूले त्यो हेरे हुन्छ। तर मेन हेर्नुपर्ने चाहिँ उसले चाहिँ प्रपरली ड्यु डेलिजेन्स गरे गरेन। स्क्याम अनलाइन भन्न साथ स्क्याम होइन कि यो अनलाइन बिजनेस चाहिँ स्क्याम हो कि होइन त्यो चाहिँ पहिला पत्ता लगाउनु पर्यो होइन। हाम्रो फिल्डमा त थुप्रो छ नि त तरिकाहरू छ, हाम्रो त स्टेप बाई स्टेप छ। सुरुमा चाहिँ हामीले चाहिँ के गर्छ, एउटा इन्फर्मेटिभ भिडियो जुन चाहिँ नि वर्कसप छ त्यसमा पनि मजाले बुझ्न सकिन्छ यो चाहिँ हो कि होइन, होइन उसको लागि हो कि होइन, स्क्याम हो कि होइन, कहाँबाट चाहिँ रन भइराखेको छ, यसले कसरी पैसा दिन्छ, त्यो कुराहरू बुझ्न पाइन्छ नि त जेनरली भए पनि। अनि पछि अर्को स्टेपमा डेप्थमा जान पाइन्छ। त्यसपछि नेक्स्ट स्टेपमा अझै नभएर हामी चाहिँ वान अन वान चाहिँ कन्भर्सेसन गरेर होइन सिनियर कोचहरूसँग चाहिँ यसको बारेमा चाहिँ डिटेल कुरा निटी किटी बुझिसकेपछि बल्ल ओके यो चाहिँ नि ठिक रहेछ, स्क्याम होइन, मैले हाल्नुपर्छ मेरो लाइफको लागि, मेरो फ्युचरको लागि, मेरो बच्चाहरूको लागि हो भने चाहिँ मैले गर्नुपर्छ भन्ने जसलाई आउँछ उसले चाहिँ नि त्यतिखेर चाहिँ नि अब किनभने उसले प्रपर ड्यु डेलिजेन्स त गरिसक्यो नि त। अब अड्केर बस्नु लाग्यो भने चाहिँ त्यही हो, तपाईँ मुभ गर्नुहुन्न भने तपाईँ कहाँ पनि पुग्नुहुन्न, तपाईँ जहाँ छ त्यही नै हो होइन। गर्दाखेरि एउटा चाहिँ एकदम माइन्डसेट भनेको चाहिँ त्यही नै हो, तपाईँ पोजिटिभ माइन्डसेट चाहिँ हुनु पर्यो क्या। अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो है, पहिल्यैको ट्रेडिसनल्ली पहिल्यैको हिसाबले हेर्ने हो। डिजिटल वर्ल्डमा चाहिँ तपाईँ चाहिँ काँधमा काँध हातमा हात नमिलाइकन चाहिँ तपाईँ अगाडि बढ्न चाहनुहुन्न भने त तपाईँ ढुङ्गे युगमै हुन्छ। तर भन्दैमा चाहिँ अन्धाधुन्दामा पस्नु भनेको होइन नि त। ड्यु डेलिजेन्स गर्ने, सबै बुझिसकेपछि यो ठिक छ, लेजिट छ होइन, यसले काम गर्छ, कम्पनी पनि थाहा छ, एभ्रिथिङ थाहा छ भने किन डराउने होइन। अब त अगाडि बढ्नुपर्छ नि। एक्जाम्पल मलाई नै यहीँ कतिचोटि भइयो, अब युएसएमा आउँदाखेरि पहिला त अघि भनिहाल्यो नि त हामीले होइन, सरकारको चाहिँ काम गरिरहेछ अर्काको अन्डरमा, अरूले जे भन्यो निर्देशन मान्ने हो हिँड्ने हो होइन, त्यो त सजिलो छ नि त। तर अब यो त आफ्नो बिजनेस हो, आफूले गर्नुपर्ने छ। तर यहाँ आउँदाखेरि मैले त बिजनेस त सोचेको थिएन सुरुमा त त्यही नै हो। अब कसरी यहाँको चाहिँ नि खर्चहरू कसरी उ गर्ने, कहाँबाट ल्याउने गर्दाखेरि काम कुरो खोज्दै जाँदाखेरि खोज्न गयो कि कम्पनीतिर जान्छु, कहाँ जान्छु भरे के भन्छ, गएर डिजिटली चाहिँ के अरे अनलाइनमा चाहिँ फर्म भर्नु, अनलाइन सबमिट गर्नु, रजिस्टर गर्नु भन्छ। भनेपछि त जतिखेर जहाँ गए पनि आखिरमा कहाँ आएर ठोक्यो, त्यही अनलाइनमै ठोक्यो कि है। गर्दाखेरि अबको युगमा चाहिँ नि तपाईँ अनलाइनमा चाहिँ छिर्दिनँ, म चाहिँ सेफली एकदम ट्रेडिसनली नै हिँड्छु भन्नुभयो भने तपाईँ ढुङ्गे युगमा चाहिँ रहनुभयो, छोडिनु भयो भन्दाखेरि पनि फरक पर्दैन है। गर्दाखेरि अब कस्तो मान्छेले गर्ने भन्दाखेरि चाहिँ त्यही हो, पोजिटिभ माइन्डसेट भएको मान्छे एउटा डेयर चाहिँ गर्नु पर्यो होइन। अनि कस्तोले सक्छ भन्दाखेरि त्यही हो, भोको मान्छे। यदि भोको छ भने त्यो मान्छेले चाहिँ एकदम मजाले गर्न सक्छ। तपाईँ भोको हुनुहुन्न भने तपाईँ चाहिँ पुगिसरी छ, अरूले गरेको भरमा कतै मलाई पनि भइहाल्छ है भन्ने हिसाबले आयो भने तपाईँलाई यो काम छैन होइन। तर म चाहिँ एउटा कम्फर्ट जोनबाट निस्किन्छु, समयसँग चल्छु होइन, मलाई जरुरत छ, म मेबी पैसावाला थिएँ होला होइन? जस्तै छ नि हाम्रो के अरे एकदम राम्रो, जस्तै अब डाक्टर इन्जिनियरहरू होइन, IT प्रोफेसनलहरूदेखि लिएर धेरै कमाउनेहरू थुप्रै छ नि, तर उहाँहरूसँग पैसा मात्रै छ नि त। तर यहाँ फेरि के छ, उहाँले त समय त पाएको छैन कतिपयले। त्यही त हामीले सोध्छौँ नि, तपाईँसँग पर्याप्त छ, अझै नभएर बिजनेस फिजिकल बिजनेस ओनरहरू छ, रेस्टुरेन्ट ओनर छ होइन, के के कम्पनीवालाहरू छ, तर उहाँहरूलाई सोद्धाखेरि के हो, एकदम लाइफ स्ट्रेसफुल भयो, पैसा त मसँग थुप्रै छ तर मैले समय मेरो परिवारलाई दिन सकिनँ, त्यसले गर्दाखेरि आएको भन्ने हुन्छ क्या। गर्दाखेरि एउटा चाहिँ पैसै भए पनि उहाँसँग समय छैन नि। उहाँले अघि जुन चाहिँ मैले चाहिँ दुईटा लड्डुको कुरा गरेको थिएँ, एकतिर पैसा छ त एकतिर उसँग समय छैन। सो जोसँग समय छैन उहाँ पैसावालै भए पनि this is right for them होइन। भने कोही कोही चाहिँ अब घरै बसिराख्नु भएको छ, अब विभिन्न कारणले गर्दाखेरि मेबी नानी जन्मियो होला होइन, नानीलाई हेर्नुपर्ने आमाहरू हुनसक्छ, या वृद्ध बाबा आमाहरू होला उहाँलाई हेर्नुपर्ने होला, या कोही लुला होइन लङ्गडो अपाङ्ग, माफ गर्नुहोस् कसैसँग कनेक्ट भइगयो भने होइन, तर रियालिटी हो त्यो भएपछि त कहीँ पनि जान सकिँदैन नि त होइन। अनि हामी घरमै हुन्छौँ, त्यहीँ कन्फाइन भएर बस्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हुनुहुन्छ, अर्थात् तपाईँसँग चाहिँ पैसा कमाउने तपाईँको चाहिँ इच्छा छ, तपाईँलाई जरुरत छ, तर तपाईँसँग समय मात्रै पर्याप्त छ तर त्यो मिन्स छैन भने यो पनि तपाईँको लागि हुनसक्छ। गर्दाखेरि यस कसले सक्छ, माइन्डसेट दह्रो पोजिटिभ खालको होइन मान्छे, तर जसलाई चाहिँ नि भोको छ, कसैलाई पैसाको भोको होला, कसैले समयको भोको छ होला, भोको चाहिँ हुनु पर्यो, उहाँहरूको लागि चाहिँ यो एकदम पर्फेक्ट छ यो बिजनेस चाहिँ। सो या त्यति नै भन्न चाहेँ बहिनी अहिलेलाई। हजुर।
Oh wow, that was an amazing, it's amazing. किनभने yes, absolutely. किनभने अब यो बिजनेस चाहिँ हामीले घरमै बसेर 2 to 3 hours मात्रै हाम्रो जुन सोसियल मिडिया अरूको कन्टेन्ट हेरेर जुन टाइम स्पेन्ड गर्छु त्यो टाइममा बरु हामीले हाम्रो कन्टेन्ट चाहिँ बनाएर हामीले सोसियल मिडियामा पोस्ट गरेर हाम्रो यो बिजनेस गर्ने हो भनेको त यो त एउटा एकदमै अमेजिङ, जहाँ चाहिँ हामी चाहिँ रमाउँदै पनि होइन आफ्नो इच्छा अनुसार के अरे कन्टेन्ट्सहरू क्रिएट गरेर हामीले पोस्ट गरेर हाम्रो बिजनेस गर्ने हो, which is amazing होइन।
हो।
अनि हजुरले भन्नुभएको पनि एकदमै एकदमै सही हो, भोको मान्छेलाई चाहिँ यो बिजनेस चाहिन्छ है। Exactly, that's great. र अब म हजुरलाई चाहिँ एउटा कस्तो खालको क्वेसन गर्छु भने यो पनि अलिकति हाम्रो लाउरे ब्याकग्राउन्ड रिलेटेडै क्वेसन तपाईँहरूलाई सोध्न चाहन्छु है। सो म चाहिँ गोपाल दाईलाई नै सोध्न चाहेँ दाई, अब जस्तो कि हाम्रो ग्राउन्ड रियालिटी भनेको चाहिँ कस्तो हो भने हामी पेन्सन आउँछौँ होइन। सो सुरुमा त हामीसँग अभियसली we have our के भन्छ हाम्रो यो सेभिङ्सहरू हुन्छ, अनि then we build our house, हामीले घर बनाउँछौँ, we buy cars, everything.
Yes,
तर त्यो पैसा त सर्टेन अमाउन्ट त अब नेपालमा आएपछि त बिस्तारै बिस्तारै सकिँदै जान्छ नि त दाइ। सो how important, कतिको इम्पोर्टेन्ट हो कि त्यसलाई चाहिँ अब हामी सिङ्गापुरमा कस्तो लाइफ सस्टेन गरेर आएको छ अनि त्यही लाइफ चाहिँ हामीले नेपालमा सस्टेन गर्नको लागि चाहिँ हामीलाई चाहिँ फिजिकल बिजनेस पनि गर्न सकिन्छ। र I am just not talking about digital business मात्रै होइन कि, तर कतिको यो के अरे हामीले एउटा यो स्टेप लिनु चाहिँ कतिको जरुरी छ सो that हाम्रो एउटा सस्टेनेबल लाइफलाई चाहिँ मेन्टेन गरेर हामीले अगाडि बढाउने कतिको जरुरी छ दाइ? किनभने अब तपाईँले अब आएर घर बनायो, गाडी साडी किन्यो, what ever गर्यो, त पैसा त जाने काम मात्रै हुन्छ नि त दाइ। सो How important कि हाम्रो आउने बाटो पनि हामीले क्रिएट गर्न चाहिँ कतिको इम्पोर्टेन्ट छ त दाइ?
sure. Thank you, thank you बहिनी, thank you for question. एकदम तपाईँले एकदम राम्रो क्वेसन चाहिँ गर्नुभयो। स्पेसली मैले अहिले हाम्रो जति पनि हामी लाउरे छौँ, जो रिटायर हुन्छौँ, उहाँहरूलाई नै मैले सिधै भने, उहाँहरूलाई नै मैले पोइन्ट गरेर यो कुरा गर्न चाहन्छु। हामीले सिङ्गापुरमा 25 वर्ष जागिर गर्दाखेरि अथवा कतिले अब 15 वर्षदेखि पेन्सन रिटायरमेन्ट लिन पाइन्छ। हामीले गर्दै आउँदाखेरि एकदम एउटा हाम्रो मुहान सुख छ क्या, जुन हाम्रो त्यहाँनिर बस्दाखेरि हामी लग्जरियस लाइफ नै बिताएको हुन्छ। यो हामीले गएका कुनै पनि इन्टरभ्यू अथवा यस्तै बिजनेस टकहरूमा हामीले सेयर गरेका छौँ। हामीले एउटा लग्जरियस लाइफ नै बिताएको हुन्छौँ, खाना पिउन बस्न इन्कम राम्रो भएको हुन्छ। त्यो चाहिँ धेरै नै हामी स्टेबल भएर नै बसेका हुन्छौँ। अनि जब हामी रिटायर हुन्छौँ, रिटायर भइसकेपछि हामीले हाम्रो पेन्सन जो हुन्छ इन्कमभन्दा थोरै एउटा मुहान सुक्यो कि सानो भयो। अनि हुन त हामीले लिएर आएको हुन्छौँ धेरै नै, अब म पहिले यति नै लिएर आएको त म भन्दिनँ, हामीले ल्याउँछौँ भन्दिनँ, किनभने हामी अब पब्लिकमा पनि छौँ, हामी लिएका आउँछौँ, हामीसँग सेभिङ हुन्छ। सेभिङ भएर आइसके पछाडि नेपालमा आइसकेपछि हजुरले भने जस्तै अब हामी घर बनाउनु पर्यो, डेकोरेट गर्नु पर्यो होइन। त्यसपछि हामीले जस्तो किसिमको हिजोको दिनमा चाहिँ हाम्रो लग्जरियस हाम्रो लाइफ चाहिँ बिताएको छौँ, हामी युज टु मसल मेमोरी त्यहाँ भइसकेको हुन्छ। त्यो भइसके पछाडि यता आइसकेपछि हामीलाई चाहिँ त्यो तरिकाले नै चल्नु मनपर्छ। त्यो चल्दै हिँड्दै जाँदाखेरि एउटा संसारको यो महँगाइले टिक्न चाहिँ निकै गाह्रो गाह्रो पर्छ। तपाईँलाई मैले सिधै भने, नेपालमा हामी घर परिवार एउटा धान्नको लागि एउटा त्यही किसिमको स्ट्यान्डर्ड मेन्टेन गर्ने हो भने 2 लाख रुपियाँ अहिलेको कन्टेन्समा चाहिँ खर्च हुन्छ। अब हामीले जति पनि रिटायरमेन्ट पाएर हामीले पेन्सन ल्याएको पैसाले हामीले चाहिँ घर पनि धान्नु पर्यो, अनि हाम्रो छोराछोरीको उनीहरूको पढाइलाई पनि हामीले सपोर्ट गर्नु पर्यो, इष्टमित्र हुन्छ, हाम्रो खाने बस्ने धेरै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले केही न केहीको बारेमा कल्पना गर्नुपर्छ, सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि मैले पनि त्यही सोचेँ, मैले सोच्यो सबैले सोच्नुपर्छ भन्ने होइन, तर बाध्यता र परिस्थितिले गर्दा सोच्नुपर्छ आफ्नो भविष्यको लागि भन्न चाहन्छु। र हामी जब रिटायर हुँदाखेरि हामी 45 वर्षको हुन्छौँ, बुढो त हुँदैनौँ। 45 वर्ष भनेको के अरे आएको उमेर होइन, पक्का के अरे जवान उमेर नै हो। त्यो समयमा हामी रिटायरमेन्ट, म त बुढो भएँ भन्ने हाम्रो कन्सेप्ट पनि हुन्छ। तर त्यो हुन त 25 वर्ष लामो जागिर गर्दाखेरि जागिरको दौडानमा नयाँ 2 वर्ष 3 वर्ष जागिर गरेको नयाँको छेउमा हामी पुरानो, तर वास्तवमा एज वाइज चाहिँ हामी मिडल एजको मान्छे हो। त्यसले गर्दाखेरि still long way to go, त्यसले गर्दाखेरि केही न केही गर्नुपर्छ भन्ने हो। र गर्नु त पर्छ, किन भन्दाखेरि एक नम्बर कुरा मैले भनिहालेँ, 2 वर्ष 3 वर्ष 4 वर्षमा एउटा घर किनिन्छ, घर बनाइन्छ, थपिन्छ, छोराछोरी अब पढाउनु पर्यो। नेपालको स्थिति के छ भन्नुहुन्छ भने पढ्न चाहिँ अब भनौँ विदेशै पठाउने चलन छ, त्यसमा चाहिँ एउटा दुईवटा बच्चा बच्ची भने 2-3 करोड गइहाल्छ, घर सर बनाउनु पर्यो होइन, 1-2 करोड गइहाल्छ, गाडी किन्नु पर्यो 60-70 1 लाख 1 करोड गइहाल्छ होइन। मैले भने यी कुराहरू चाहिँ तपाईँ हाम्रो सबैको जीवनमा चलिरहेको छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले केही न केही चाहिँ गर्नुपर्छ भन्ने हो। तर अब तपाईँको बानी के परिरहेछ भन्दाखेरि बसेर मजाले के अरे एउटा रिल्याक्स जीवन चाहिँ नै बिताउने भइसकेको हुन्छ, तपाईँको ज्यानले चाहिँ त्यो मागिसकेको हुन्छ भने अब कति ट्रेड बिजनेसहरू जस्तै अब तपाईँ रेस्टुरेन्टहरू खोल्नु होला, त्यो पनि गर्न सकिन्छ, अरू बिजनेस पनि गरिन्छ। तर त्यहाँ जति दुःख र सङ्घर्ष जति छ, तपाईँले जति दिनुपर्छ कन्ट्रिब्युट, तर यो अहिले चाहिँ हामीले गर्दै गरेको बिजनेसमा त्यति दिनु पर्दैन। तपाईँले चाहिँ 2 to 3 घन्टा टाइम दिनुभयो भने तपाईँले गर्न सक्नुहुन्छ यहाँ। त्यो भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भने अघि नै हाम्रो लेख सरले भन्नुभयो, अगुल्टेले हानेको कुकुर चाहिँ बिजुली चम्किँदा चाहिँ नै भाग्छ, तर्सिन्छ भने जस्तै हो। हामी जानी नजानी अन्जानमा एउटा लोभले, इच्छाले, आशाले केही न केही पाइन्छ कि भन्ने हिसाबले विभिन्न किसिमका प्लेटफर्म यानि कि डिजिटल बिजनेस हो भनेर डिजिटल मा इन्भेस्ट गर्ने हो भनेर चाहिँ नै त्यसरी इन्भेस्ट गरेर फँसेका छन्। यसको मतलब यो होइन कि तपाईँको स्क्याममा त्यहाँ पर्नुभयो होला, तर तपाईँले त्यो बुझ्नुभयो त यो कस्तो खालको हो भनेर पहिला बुझ्नु भएन होला। सायद हामी पनि परेका थियौँ कि त्यो त अब जो जो साथीहरूले हामीले चिनिराख्नु भएको छ उहाँलाई थाहा छ। त्यो बेला म भन्छु कि हामी चोखो चाहिँ छैन है, होइन लेख सर, चोखो छैनौँ।
छैन दाइ, छैन, एकदम सही हो।
तर के भन्छु भने त्यो बेला हामीले एक्ज्याक्टली यो के हो त, गभर्मेन्टबाट वैधानिकता प्राप्त भएको हो कि होइन, यी कुराहरू हामी बुझ्नतिर गयौँ। हामीले घरको एउटा घर बनाउने पेन्सन आयो, घर बनाउने एउटा डिजाइन गर्ने चाहिँ विचार आयो, हामीले चाहिँ इन्जिनियरसँग चाहिँ परामर्श लिनु नगएर चाहिँ हामी डक्टरसँग लिन गयो कि भनेपछि हामीले डक्टरले त बिरामी भए जाने हो नि त, के अरे घर डिजाइन घरको के अरे बारेमा चाहिँ नि परामर्श लिने हो भने केही कुरा उहाँबाट नलेज लिने हो भने त के अरे इन्जिनियरसँग कुरा गर्नुपर्ने हो नि, तर हामीले त्यो बेला गरेका थिएनौँ र मैले चाहिँ गरेको थिएँ। अनि त्यो भएको कारणले गर्दाखेरि अर्को चाहिँ नि गभर्मेन्ट छ हामीभन्दा माथि, हामी गभर्मेन्टभन्दा हामी पब्लिक हो, पब्लिक भए पनि गभर्मेन्टको इन्स्ट्रक्सनमा बस्नुपर्छ, गभर्मेन्टभन्दा हामी माथि उठेर चाहिँ नि काम गर्न मिल्दैन। त्यसले गर्दाखेरि यो चाहिँ गभर्मेन्टले वैधानिकता दिएको हो कि होइन, होइन, त्यो कुराहरू पनि हामीले बुझेनौँ, बुझेको चाहिँ थिएन। त्यत्तिकै गर्दाखेरि सायद त्यही नै भयो होला, अगुल्टोले हानेको एक कुकुर बिजुली आउँदा चम्किँदा पनि भाग्छ भने जस्तै, डराउँछ भने जस्तै भयो, त्यो नभएको होइन। तर म तपाईँहरूलाई अब अलिकति यो बिजनेस मैले 15 महिनादेखि गर्दैछु, त्यो भएको हुनाले यसैमा त्यो लिङ्क गर्दै म टपअप चाहिँ गर्न चाहन्छु। यहाँ यो चाहिँ एउटा लेजिट एन्ड ट्याक्सेबल बिजनेस हो। तपाईँ अघि पनि कुरा गरेको थिएँ, तपाईँले अरू बिजनेस ट्रेड बिजनेसहरू गर्नु सक्नुहुन्छ र पाउनुहुन्छ भने मिल्छ भने यो पनि मिल्छ, यो कसैको छेक पनि छैन। तर यति हो, तपाईँले सोसियल मिडिया प्लेटफर्म प्रयोग गरेर है, प्रयोग गर्नु है, प्रयोग गरेर तपाईँले चाहिँ बिजनेस रन गर्न सक्नुहुन्छ। यसको मतलब होइन तपाईँ चाहिँ काठमाडौँबाट गाडी चढेर चाहिँ नि झापा जाँदै हुनुहुन्छ, गाडी चाहिँ चढेर जाँदै हुनुहुन्छ है, तपाईँ गाडीमा काम गरिरहनु युज चाहिँ गर्नुभएको छ है गाडी, तर के चाहिँ गर्नुभएको छैन भन्दाखेरि गाडीमा चाहिँ काम गर्नुभएको छ। त्यस्तै हामीले सोसियल मिडियामा चाहिँ हामीले चाहिँ युज गर्ने हो, तर त्यहाँ काम चाहिँ होइन, हाम्रो काम अलगै हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई कता कता कहिले त्यहाँ उफ्रिरहेको, त्यहाँ बोलिरहेको, के पोस्ट हालेको भन्ने तपाईँलाई त्यस्तो फिल हुन्छ भने त्यो नलिनुहोस्। यहाँ गर्नुपर्ने काम अलगै हुन्छ। जब तपाईँ यहाँ आउनुहुन्छ बुझ्नुलाई भनेर तपाईँ एउटा माइन्डसेट लिएर आउनुहुन्छ, केही न केही अघि हाम्रो लेख सरले भने जस्तै यदि भोको हुनुहुन्छ, भोको के को भन्दाखेरि जीवनमा केही परिवर्तन गर्न सकौँ, अब म रिटायर भएको छु, अझ यसलाई चाहिँ त्यही मेरो लग्जरियस लाइफ चाहिँ त्यही स्ट्यान्डर्डमा चाहिँ मेन्टेन गर्न सकौँ, अझै 60-65 वर्ष पुग्दै गइसकेपछि त अझ खर्च बढी हुन्छ, त्यसले चाहिँ केही हुँदैन जस्तो लाग्छ भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ र तपाईँले त्यो अनुसारले अगाडि बुझेर अघि बढ्न सक्नुहुन्छ भनेर चाहिँ भन्न चाहन्छु। बहिनी अहिलेलाई चाहिँ मैले यति नै भने। हस् त, thank you very much बहिनी। म्युट हुनुहुन्छ तपाईँ म्युट हुनुहुन्छ बहिनी।
Yes, thank you so much दाइ, thank you, thank you, thank you है। एकदमै वेल एक्सप्लेन गर्नुभयो। र यो बिजनेस चाहिँ हामीले अब हामी चाहिँ एज अ रिटायर्ड भएर आएपछि त कति हामीलाई त अब एक त हामी नेपालमा आएको हुन्छौँ, हामीलाई नेपालको बारेमा खासमा भने केही पनि थाहा हुँदैन, यहाँको रुल्स एन्ड रेगुलेसन्स, यहाँ यो कसरी चल्छ, यहाँ मान्छेहरू कस्ता छन्, के छन्, खास भने हामीलाई केही नै थाहा हुँदैन। किनभने सिङ्गापुर भनेको चाहिँ कस्तो ठाउँ हो भने एकदमै वेल डिसिप्लिन्ड, एकदमै ढाँट्ने छल्ने भनेको त त्यहाँ त अलमोस्ट जिरो होइन। अब हामीले हाम्रो बच्चाहरूलाई पनि कस्तो देख्छौँ त, अब हाम्रो बच्चाहरू पनि त्यस्तै हुर्केर आएको हुन्छ। अनि नेपाल आएपछि उनीहरू लाइक हुन्छ नि यहाँको नानीहरूसँग बच्चाहरूसँग घुलमिल गर्नु उनीहरूलाई निकै नै साह्रो पर्छ, किनभने उनीहरू त एकदमै सोझो भएर त्यही पाराले हुर्केको हुन्छ। अनि त्यही भएर अब नेपालमा आएर डाइरेक्ट फिजिकल बिजनेसहरू गर्नु भनेको चाहिँ एकदमै 100% एकदम रिस्क लिनु नै हो होइन दाइ। रिस्क पनि यस्तो डेन्जर कि तपाईँलाई अब कतिपय चाहिँ हामीसँग यस्तो केसेसहरू पनि छ जसमा चाहिँ एकदमै होइन अब हाम्रो दाजुभाइहरू अथवा दिदीबहिनीहरू एकदमै फसेको पनि एकदमै धेरै केसेसहरू पनि छ। किनभने अब नेपालमा डाइरेक्ट आएर बिजनेस गर्नु भनेको तपाईँको अँधेरोमा के भन्छ त्यो तिर चलाउनु जस्तै हो होइन, त्यस्तो के भन्छ नि त्यही हो। किनभने अँधेरोमा अब तपाईँ तिर चलाउनु भयो भने त त्यो त सक्सेस पनि हुनसक्छ, अनसक्सेस पनि हुनसक्छ होइन, you never know होइन। तर त्यो गर्नुभन्दा त अब यो डिजिटल बिजनेस भनेको त यो डिजिटल बिजनेस त हामीले त एकदमै जिरो लेभलबाट सबै कुरा सिकेर बल्ल अगाडि बढ्ने हो नि त यसमा त होइन। पहिला यसमा त लर्निङ फेज हुन्छ हाम्रो, लर्निङ भएपछि बिस्तारै सिक्दै गएपछि बल्ल हामीले यसलाई चाहिँ अप्लाई गर्दै गएपछि हामीले यो गर्ने हो। सो यो बिजनेस पनि one of the best option हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, सबैजनाको लागि होइन। सो अब why not, यो बिजनेस भनेको त हामीले ड्यु डिलिजेन्स गरेर यो बिजनेस तपाईँको लागि हो कि होइन भनेर सबै तपाईँ चाखेर मात्रै अगाडि बढ्न सक्नुहुन्छ नि त। यो यस्तो खालको प्लेटफर्म हो जहाँ तपाईँले यो बिजनेसलाई चाख्नु पनि पाउनुभयो तर कुनै अरू बिजनेस त तपाईँले चाख्नु पाउनु भएन नि त। अब रेस्टुरेन्ट खोल्नु भयो भने त तपाईँले सबै रेस्टुरेन्टमा लगानी गरेपछि त त्यो चल्छ कि चल्दैन भनेको त त्यो त भगवान जाने होइन। अब लक्की भयो भने राम्रो चल्यो, लक्की भएन भने that's unfortunate भन्छु म चाहिँ होइन। So thank you so much दाईहरू, हजुरहरूले यस्तो मजाले एक्सप्लेन गरिदिनु भयो कि होइन। हामीसँग अझै धेरै बिजनेस पार्टनरहरू जोडिनु भएको छ। म एक दुईवटा कमेन्ट्सहरू चाहिँ लिइहालेँ होइन। हाम्रो ईश्वरी दिदी हुनुहुन्छ, भेरी स्विट दिदी, उहाँले हङकङबाट हेर्दै हुनुहुन्छ होइन। अनि हाम्रो सायखिम भाउजूले पनि thank you so much भन्नुभएको छ फर सेयरिङ। अनि हाम्रो मौसमजीले फेरि वाउ लेख्दाले वेल एक्सप्लेन्ड भन्नुभएको छ है।
Thank you, thank you.
Yes. अनि हाम्रो सुनु भाउजू, one of the top leaders. अब म बिजनेसमा आउनु मेरो मेन रिजन भनेको सुनु भाउजूको ग्रोथ, उहाँको जुन खालको ग्रोथ थियो त्यो देखेर मैले आएको हो। किनभने उहाँ चाहिँ पहिला कस्तो हुनुहुन्थ्यो र बिजनेसमा आएपछि विदिन 1 इयरमा कस्तो चेन्ज हुनुभयो, त्यो सबै मैले हरेक स्टेप उहाँको देखेर चाहिँ म यो बिजनेसमा आएको हो। अनि she is a single mom but she is doing amazing amazing in this digital platform होइन। उहाँले चाहिँ अब आफ्नो दुईटा छोराहरूलाई होइन, अहिले त हङकङ जस्तो एक्सपेन्सिभ सिटीमा पनि काम नगरिकन, अरू कुनै काम नगरिकन पनि यो बिजनेसबाट उहाँले यस्तो राम्रो गरिराख्नु भएको छ, which is एउटा ज्वलन्त उदाहरण हो कि है। अनि अर्को उदाहरण भनेको चाहिँ हाम्रो वान अफ the हाम्रो जुन सबभन्दा टप लिडर हाम्रो सुषमा लिम्बू दिदी हुनुहुन्छ, वान अफ the हाम्रै लाउरे ब्याकग्राउन्डबाट नै हुनुहुन्छ उहाँ पनि होइन।
या
उहाँले जुन खालको गर्नुभएको छ त्यो त अमेजिङै छ, अमेजिङै छ होइन।
एकदम।
त्यो त हामीले त भनेर त साध्य नै छैन कि। अनि yeah, so we have like हाम्रो मौसम सिसले पनि भन्नुभएको छ, रियली ट्रु गोपाल दाई, एकदमै ट्रु, हजुरले जे भन्नुभयो एकदमै करेक्ट भन्नुभयो भनेर भन्नुभएको छ। र मेरो यहाँ लाइभ अर्को पर्सनल पेजबाट पनि धेरैजनाले जोडिनु भएको छ कि। सो म सबैजनालाई यहीँबाट thank you भन्न चाहेँ होइन। Thank you, thank you, thank you हजुरहरूलाई। अनि हजुरहरूले ल म अब चाहिँ लेख दाईतिर जान्छु। म अब पालै पालो हजुरहरूलाई के सोध्न चाहेँ भने मलाई चाहिँ अब हजुरहरू चाहिँ त्यही हो, मेरो हजुरहरूको तर्फबाट चाहिँ फाइनल मेसेज चाहिँ हजुरहरू के दिन चाहनुहुन्छ दोज अब स्पेसली उहाँहरूको लागि जो चाहिँ होइन यो बिजनेस बुझिसक्नु भएको छ होइन, जानिसक्नु भएको छ, तर पनि अगाडि बढ्नको लागि उहाँहरूलाई केही कुराले रोकिरहेको छ, स्टक भइराख्नु भएको छ होइन, डाउटफुल भइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
ओके, thank you बहिनी। बहिनीको यो क्वेसनमा म हाम्रो गोपाल दाईकै कुरालाई अलिकति एम्फसाइज गरिदिन्छु होइन। पेन्सनर्स जो छ, पेन्सनर लाउरे लाउरेनीहरू घरमा बसिराख्नु भएको छ अहिले होइन। हुन त अघि मैले भने जेनेरेसनले गर्दाखेरि धेरैले चाहिँ व्यवसायहरू गर्नुभएको छ होइन। एकदम के अरे वेल डन तपाईँहरूलाई, एकदम ठिक गर्नुभयो। तर कोही त्यतिकै बसिराख्नु भएको छ भने उहाँलाई मात्रै नभएर अरू सबैलाई यो चाहिँ काम लाग्ने कुरा हो। विशेष गरेर मैले पेन्सन चाहिँ किन भन्नु खोजेँ भने नि, हाम्रो पेन्सन त आउँछ नि त होइन, तर पेन्सन भन्ने कुरो हामी पल्टने, अरूको ठिकै छ, सिङ्गापुरियनलाई चाहिँ खतरा छ है। हामी चाहिँ श्रीमान पेन्सनर गएपछि गयो, पेन्सन पनि सँगसँगै गयो। अब त्यसपछिको फ्युचर के हुन्छ होइन? सिङ्गापुरमा 25 वर्ष, 26, 27 वर्ष कस्तो जिन्दगी बिताएर आएको हुन्छ। विशेष गरेर हाम्रो दिदी बहिनीहरू है, खासैमा चाहिँ धेरै जसो त एकदम रिल्याक्स इन्जोय गरेर आएको हुन्छ। अनि कतिपय कुरा सिकेको पनि हुन्छ यस, कतिपयले आएर नेपालमा चाहिँ त्यो युटिलाइज पनि गरिराखेको हुन्छ। जस्तै यमुना बहिनी होइन, तपाईँ नै हुनुहुन्छ एउटा उदाहरण, ज्वलन्त उदाहरण। कतिपयले सिङ्गापुरमा सिकेको सिपहरू नेपालमा आएर त्यसलाई चाहिँ नि एउटा बिजनेसको रूपमा पनि विस्तार गरेको छ, त्यो एकदम ठिक छ। तर कतिपय चाहिँ नि इन्टायरली एकदम साई पर्सन हुन्छ होइन, आफ्नै हस्बेन्डको चाहिँ उसमा चाहिँ बसिराखेको हुन्छ। हस्बेन्ड गयो भने पेन्सन पनि गयो, त्यसपछिको फ्युचर के होला हो? त्यसले गर्दाखेरि स्पेसल्ली पेन्सनरहरूले चाहिँ यसमा अलिकति ध्यान दिन चाहिँ म चाहिँ नि जस एउटा अनुरोध गर्छु होइन। कुनै पनि करकाप छैन, तर एकचोटि हेर्नुहोस्, पैसा लाग्दैन, मजाले हेर्नुहोस् अनि विचार गर्नुहोस्। इफ भोलि तपाईँलाई केही भयो भने टचवुड नहोस्, होइन? तर भएको छ नि त हाम्रो, हामीलाई थाहा छ, हामीले कति दिदीबहिनीलाई कति हामीले सहयोग गर्नु परेको पनि छ, किनभने हामी पनि एउटा फ्यामिली, एउटा दाजुभाइ हो होइन, एउटै सँगै एउटा युनिटमा बसिसकेपछि कतिपयको चाहिँ नि त्यही हो, विभिन्न कारणले दाजुभाइले चाहिँ स्वर्गवास हुनु पर्दाखेरि कति पीडा भोग्नु परेको छ। अब सिङ्गापुरमा त्यस्तो लाइफ बिताएर आएको, नेपालमा गएपछि त झन् पेन्सनरको लाइफ त झन् त्यस्तै हुन्छ नि त होइन। अनि एकैचोटि पेन्सन झमझुम बुढासँगै जाँदाखेरि अब त्यो घर त्यत्रो लिइराखेको छ, घरमा मात्रै बसेर त भएन, अब त खानु पऱ्यो, काठमाडौँ जस्तो ठाउँमा बसेको छ होइन, केले गर्ने है? अब दिदीबहिनीको थोरै आउँछ, त्यसले त काठमाडौँमा त गाह्रो छ, एकदम गाह्रो छ, त्यो हामी पेन्सनरलाई थाहा छ होइन, लाउरेहरू सिङ्गापुरियनलाई थाहा छ है। त्यसले गर्दाखेरि विचार गर्नुहोस्, पेन्सन हाम्रो चाहिँ सिस हुन्छ आफू सिस भयो भने। सो तर यो चाहिँ फेरि के छ, हाम्रो बिजनेस यस्तो छ कि अब तपाईँ सिस हो नहो, एटलिस्ट यो हाम्रो चाहिँ लेगेसी ट्रान्सफर गर्नु मिल्छ नि त यो त होइन। गर्दाखेरि यस अनि पेन्सन पनि खतरा छ फेरि, आमामा त्यो सिङ्गापुरको त हाम्रो त यति एउटा सानो टुक्रो भइजान्छ यसको अगाडि त। सुरुवातै अनि नेपाली 7 लाखदेखि माथि छ यहाँको चाहिँ पेन्सन, अनि त्यो पनि एकदम छोटो समयमा, त्यो पनि साइड हसल गरेर हो, फुल टाइम पनि होइन। बिहान बेलुका यसो let's say लन्चको ब्रेकमा फोन हेर्ने, सुत्न जानुभन्दा अगाडि निदाउनु अगाडि एकचोटि त हेरि नै हाल्छ, हाम्रो बानी त त्यही छ होइन। बिहान उठ्यो भने एकचोटि यसो कोटाइ नै हाल्छ। गर्दाखेरि त्यति दुई तिनचोटि यसो हेर्दाखेरि पनि तपाईँले साइड हसलको रूपमा गर्दाखेरि त 7 लाखभन्दा बेसी, त्यो पनि 2 to 3 वर्षभित्रैमा तपाईँले पेन्सन कमाउन सक्नुहुन्छ भने किन नगर्ने? तर अहिले यो भन्दै गर्दाखेरि मिठो बोलेर चाहिँ भन्यो भन्ने पनि होला, तर प्लिज कसैलाई करकाप छैन, ड्यु डेलिजेन्स गर्नुहोस्, अमेजिङ छ है। र यसैमा चाहिँ म के थप्छु भने स्क्याम, स्क्याम, यस स्क्याम, मैले अघि भने अफलाइनमा पनि छ, अनलाइनमा पनि छ यो स्क्याम भन्ने कुरा। तर तपाईँले थाहा हुनु पर्यो कुन चाहिँ स्क्याम हो कुन होइन। तपाईँलाई थाहा छैन भने आफ्नो नानीहरूलाई भन्नुहोस्। अहिलेको जेनेरेसनको नानीहरू त धेरै पढे लेखेको पो छ त होइन। जन्मिँदैदेखि उसले चाहिँ अनि फोन दियो भने उसलाई चाहिएको कुरा खोताल्छ, उसले पढ्न जानेको नै हुन्न, बोल्न जानेको नै हुन्न, उसलाई चाहिएको कुरा त खोताल्छ नि। भनेपछि अहिलेको जेनेरेसनको त पढे लेखेकोलाई थाहा छ कुन स्क्याम हो कुन होइन, कुनले काम गर्छ कुनले गर्दैन। तपाईँलाई थाहा छ फाइन, थाहा छैन भने नानीहरूलाई भए पनि यसो त्यसलाई चाहिँ नि रिसर्च गर्न दिनुहोस् है। लेजिट छ, एकदम अमेजिङ छ, त्यसै अमेजिङ भने होइन। स्क्याममा परेर चाहिँ या बार बार भनिएको छ, एउटा चाहिँ अगुल्टोले भेट्या जस्तो कुकुर, म पनि त त्यही भएको थिएँ नि त। एक्जाम्पल म पनि एउटा जिउँदो उदाहरण नै हो। अघि दाइले भन्नुभएको थियो हामी कोही अशुद्ध छौँ होला, अनि छैन, धेरै छैन, त्यसमा म पनि पर्छु हो।
यो चाहिँ हाम्रो दाइ, एक्ज्याक्टली यो चाहिँ हाम्रो यो सिङ्गापुरियनहरूलाई, सिङ्गापुरियन लाउरे दाजुभाइहरूलाई चाहिँ एकदमै थाहा छ होइन, यो कुरा चाहिँ भनिराख्नु पर्दैन उहाँहरूलाई होइन।
अनि हो, एकदम सही हो चाहिँ हो।
सो या एक्ज्याक्ट
सो यसमा मैले भन्नु खोजेको म आफै परेको थिएँ भने म त अब तर्सिनु पर्ने तर्किनु पर्ने हो नि त। तर म किन यहाँ आएँ, किनभने मलाई थाहा छ पहिला म अन्धधुन्धमा गएको थिएँ, म पनि गतिलो फसियो। तर यहाँ आउनु अगाडि त मैले त विचार गरेँ नि त, किनभने म पनि रिपिटेड त्यही गल्ती त गर्नु भएन नि त होइन। गर्दाखेरि मैले एकदम थोरो रिसर्च गरेर बुझेर यो लेजिट छ, एभ्रिथिङ पर्फेक्ट अमेजिङ छ भनेर म मात्रै होइन, मेरो चाहिँ अहिले मेरो आफ्नै बहिनी पनि यहाँ चाहिँ आएको छ। मैले मेरो बहिनीलाई स्क्यामको खाडलमा हाल्न ल्याएको होइन, अझै नभएर इभन अहिले चाहिँ मेरो बाबालेसम्म होइन घरिघरि हाम्रो यो टिम ट्रेनिङहरू हेर्ने, वेबिनार हेर्ने गर्दाखेरि अहिले चाहिँ नेपालमा जानुभएको छ, बहिनीको पनि हेर्छ, हेर्दा हेर्दै अहिले त बाबा आफै पनि तेरि म पनि जोइन गर्नु पर्ला भनेर जोसिसक्नु भएको छ। भनेपछि अब मैले त मेरो बाबालाई ए यो त स्क्याम हो, हामीलाई मान्छेलाई पो फसाएको, कहाँ तपाईँ आउने भन्ने हो, मैले त भनेको छैन, यो welcome गर्दाखेरि यहाँ कुनै एज लिमिटको हुनै छैन। त्यसले गर्दाखेरि यस धेरै कुराहरू छ, तर मेरो मेसेज चाहिँ त्यही हो, स्क्याम भनेर चाहिँ तर्सिनु ठिक छ, त्यो तपाईँको एउटा होइन आफूले सिक्योर राख्नु खोजे हो, तर त्यही भनेर तपाईँ बसिराख्नु भयो भने तपाईँ ढुङ्गे युगमा चाहिँ बस्नुहुन्छ है। दुनियाँ कहाँ पुग्छ, तपाईँ कहाँ जहाँको त्यहीँ हुन्छ। गर्दाखेरि रिसर्च गर्नुहोस्, फ्रीमा छ, मजाले बुझ्नुहोस्। यता वेबिनार के अरे हाम्रो यमुना बहिनीको वेबसाइट त्यहाँ देखिराख्नु भएको छ, गर्दाखेरि त्यो वेबसाइट जानुहोस्, फ्रीमा तपाईँलाई चाहिँ वर्कसप मिल्छ, मजाले हेर्नुहोस् आफ्नो ओन टाइममा विदाउट एनी बडिज प्रेसर है। त्यसपछि तपाईँलाई ठिक लाग्छ भने please reach out to her, अनि त्यसपछि त्यहाँदेखि फर्दर तपाईँको लाइफलाई चाहिँ कहाँ कसरी पुर्याउने भन्ने कुरा त बहिनीले गरिहाल्नुहुन्छ है त साथी हो। हुन्छ, त्यति छ बहिनी है, हस्, thank you.
हस्, thank you दाई। र ओके, सो म हाम्रो गोपाल दाईलाई पनि सेम क्वेसन, हजुरको फाइनल मेसेज के छ दाई, लाइक होइन, सो यति थोरै मेसेज दिनुहोस् न हामी जानुभन्दा अगाडि है।
स्योर बहिनी, स्योर, डेफिनेटली। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, जो जो हजुरहरूले धेरै कुराहरू बुझ्नु भएको छ यो बिजनेसको बारेमा, तपाईँले फलो गर्नु भएको छ होला, धेरै कुराहरू बुझ्नु भएको छ, अझै पनि तपाईँ गरौँ नगरौँ भनेर अड्किरहनु भएको छ भने म के भन्छु भने दुई किसिमको डर हुन्छ, एउटा फिजिकल फियर र एउटा इन्टेलेक्चुअल फियर। जुन तपाईँसँग फिजिकल फियर त आज दुख्छ भरे निको हुन्छ, त्यो समस्या भएन। तर जब तपाईँसँग चाहिँ त्यो इन्टेलेक्चुअल फियर चाहिँ तपाईँले राखेर बस्नु भएको छ भने आज गर्नुपर्ने चिज 5 वर्ष पछि गर्नुभयो भने के हुन्छ भन्नुहोस् त? तपाईँले त्यो बेला रिग्रेट, पश्चाताप भए के पनि पाइन्न। त्यसले गर्दाखेरि म के भन्छु भने हजुरहरूलाई, यदि तपाईँले बुझेर बस्नु भएको छ भने, जानेर बस्नु भएको छ भने तपाईँ त्यसरी स्टप भएर नबस्नुहोस्, आफ्नो ग्रोथ र आफ्नो विकासलाई चाहिँ अघि बढ्नुहोस् भन्न चाहन्छु, एक नम्बर कुरा। त्यसको लागि सुरुमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि, स्पेसली अघि नै हाम्रो यमुना बहिनीले भन्नुभयो, यो चाहिँ सायद हाम्रो लाउरे समुदायका व्यक्तिले पनि गर्दा चाहिँ हुन्छ कि जस्तो भन्नुभयो। डेफिनेटली मैले पनि के भन्छु भन्दाखेरि जति पनि अहिले नेपालमा हाम्रो हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामी लाउरे समुदायबाट उहाँहरूले चाहिँ नि यो बिजनेस गर्नुभयो भने एकदम युजफुल हुन्छ। किन भन्दाखेरि धेरै टाइम पनि दिनु पर्दैन, 2 to 3 घन्टा टाइम दिएर मजाले एउटा राम्रो इन्कम गर्न सक्ने एउटा प्लेटफर्म हो। अब यो स्क्याम हो कि भन्ने कुरामा अघि नै उहाँले भनिसक्नु भएको छ। यसको भनेको चाहिँ मैले भनिसकेँ लेजिट एन्ड ट्याक्स ट्याक्स गभर्मेन्टलाई तपाईँले तिर्नुहुन्छ र गभर्मेन्टले वैधानिकता प्राप्त गरेको छ भने के यो स्क्याम हुनसक्छ त? होइन नि। त्यसले गर्दाखेरि यसमा गर्न सकिन्छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको बेनिफिट छ, एउटा तपाईँको टाइम फ्लेक्सिबिलिटी छ, फ्यामिली फ्लेक्सिबिलिटी होइन, समय दिन सकिन्छ। अनि अघि नै हाम्रो लेख सरले, हाम्रो यमुना बहिनीले पनि यहाँ कुरोहरू भनिराख्नु भएको छ, टपअप गरिराख्नु भएको छ। मान्छे भएको केमा भन्दाखेरि यता कसैसँग पैसा छ, टाइम छैन, टाइम छ, के अरे पैसा छैन। तर हाम्रो त्यो नभएर चाहिँ हामी चाहिँ जे छौँ त्यसलाई चाहिँ हाम्रो जुन लिभिङ स्ट्यान्डर्ड, हाम्रो लाइफस्टाइललाई चाहिँ मेन्टेन गर्नको लागि पनि यहाँ आउनु भए राम्रो हुन्छ भनेर चाहिँ भन्न चाहन्छु। त्यसको लागि अहिले हाम्रो यमुना बहिनीको आफ्नो www.yamunagurung.com grg.com छ, त्यहाँ गएर तपाईँले रजिस्टर गर्नु सक्नुहुन्छ। रजिस्टर गरिसके पछाडि के के त्यहाँ तपाईँले इन्स्ट्रक्सन देख्दै जानुहुन्छ, त्यो गरिसके पछाडि चाहिँ अगाडि बढ्दै जाने हो। बढ्दै गइसकेपछि तपाईँले के के गर्नुपर्ने इन्स्ट्रक्सन पाइहाल्नुहुन्छ। र जब तपाईँ यहाँ आइसके पछाडि हामी छौँ, हामी सपोर्ट गर्छौँ, हामी गाइड गर्छौँ। तपाईँले त अघि नै पनि मैले भने तपाईँले टुल्स, टेक्निक, स्ट्राटेजी सबै कुराहरू पाउनुहुन्छ, मेन्टर कोच पाउनुहुन्छ। आउनुहोस्, यदि तपाईँले केही भविष्यमा के गर्छु भन्नुहुन्छ भने चाहिँ आउनुहोस् नै भन्छु। तपाईँहरूसँग टाइम छ, किनभने म पनि त्यही 18 महिना भयो म युएस आएको, 18 महिना अगाडि म नेपालमै थिएँ। मसँग पर्याप्त मात्रामा टाइम थियो। त्यो टाइम भएको कारणले गर्दाखेरि डिजिटल अनलाइनबाट केही काम गर्न मिल्छ भनेर मैले काम गरेको थिएँ। सेयर मार्केटहरूदेखि लिएर अन्य धेरै कामहरू गरेका थिएँ। अब सेयर मार्केट पनि के अरे झरेर कहाँ कहाँ पुगिसक्यो, अन्य कामहरूमा कता कता स्क्यामै परियो। त्यसले गर्दाखेरि हामीसँग टाइम छ। यो म फेरि पनि रिपिट गर्छु, यो चाहिँ एउटा गभर्मेन्टले वैधानिकता प्राप्त गरेको बिजनेस हो। तपाईँले चाहिँ मजाले चाहिँ ओपनली आउनु सक्नुहुन्छ, ओपनली गर्नु सक्नुहुन्छ। यहाँ कसैको छेकटोन हुँदैन, किनभने भोलि गएर तपाईँले गभर्मेन्टलाई ट्याक्स पनि तिर्ने हो। तपाईँसँग 3 घन्टा टाइम पुग्छ जस्तो मलाई लाग्छ। यदि पुग्दैन भन्नुहुन्छ भने अब म पनि हिजोको त्यो हामी सबै रिटायरी नै हो, हामी सबै लाउरे नै हो, हेर्नुहोस् होइन, हामीसँग टाइम हुन्छ, मसँग टाइम थियो। तपाईँ जति टाइम 3 घन्टा मिनिमम हो, तपाईँ दिनमा 4, 5, 7, 8 घन्टा दिनु सक्नुहुन्छ भने त तपाईँ छिटो ग्रो गर्नुहुन्छ र छिट्टै तपाईँले चाहिँ राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब इन्कम कति हुन्छ भन्ने कुराहरू अब यहाँ नभनौँ, तपाईँहरू आउनुहोस्, थाहा पाउनुहुन्छ। जुन चाहिँ नसोचेको, कल्पना नगरेको होइन, कमाउन सकिन्छ। हामीले त सिर्फ ब्ल्याङ्क चेक पाइन्छ, ब्ल्याङ्क चेकमा कति लेख्नुपर्ने हो ती कुराहरू आफैले नै लेख्ने हो, किनभने आफै बोस भएर चाहिँ आफैले गर्दै जाने हो।
यसमा गाह्रो के पनि छैन। यसो देख्दाखेरि गाह्रो होला जस्तो, स्क्याम होला जस्तो देखिन्छ, तर त्यो होइन, रियालिटीमा अलग हुन्छ। किनभने हात्तीको पनि देखाउने दाँत अर्को हुन्छ, चपाउने अर्को भने जस्तै यहाँ गरेको यो देख्नुहुन्छ, तर भित्र के छ त्यो त थाहा छैन नि, तपाईँहरू भित्र पस्नु भएको छैन। त्यसले गर्दाखेरि यदि जति पनि स्पेसली मैले अहिलेलाई फोकस के गर्न चाहन्छु भन्दाखेरि हाम्रो सिङ्गापुरबाट रिटायर भएर आउनु भएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मैले पल्टने भाषामा भने साहबहरू हुनुहुन्छ, गुरुजीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, अनि सिनियर भान्जाहरू हुनुहुन्छ जो 18 वर्ष कट्नु भएको नेपालमा छ, भान्जा भान्जीहरू हुनुहुन्छ। तपाईँले जब गर्नु भएको छैन, तपाईँले पनि अनलाइनबाट आइटीबाट केही यसो अलिअलि गरेर 1500 1000 1500 कमाइराख्नु भएको छ भने अब यसैले नै यस प्लेटफर्ममा आउनुहोस्, तपाईँले राम्रो एउटा स्टाटस बनाउनुहुन्छ। भोलि गएर चाहिँ नि तपाईँ यसमा चाहिँ अब मैले जोडेँ लेगासी ट्रान्सफर गर्नु मिल्ने, जस्तै अब स्पेसली यो सन्देश म के अरे लाउरे दाजु हाम्रो लेक्चर इन्सपेक्टरमा रिटायर हुनुभयो, उहाँले सिर्फ उहाँले के मात्रै होइन पेन्सन मात्रै अहिले उहाँसँग छ, के पनि छैन, त्यो पनि उहाँ रहन्जेलसम्म है, टच है गर्ने नै उहाँले नै कुरो गर्नुभएको छ। आफ्टर that हाम्रो के पनि हुँदैन, त्यो हामीलाई थाहा छ, म रहन्जेलसम्म मेरो छ, नत्र भने मेरो फ्यामिलीले पाउँदैन। त्यसले गर्दाखेरि यो उहाँले अब इन्सपेक्टर त आउनु, भोलि गएर छोराछोरीले लेगासी ट्रान्सफर गर्नु त मिलेन। अब उहाँले त जे छ बाउ बाँचुन्जेलसम्म बाउले कमाएको पेन्सन जो आएको पेन्सन मात्रै हो छोराछोरीले युज गर्ने। तर यो बिजनेसको सुन्दरता भनेको के छ भन्दाखेरि उहाँ इन्सपेक्टरकै लेभलमा एउटा इक्जाम्पल, यो बिजनेसको लेभल हुन्छ, त्यो लेभलमा चाहिँ उहाँ पुग्नुभयो भने अब उहाँ रिटायरमेन्ट हुनुभयो, उहाँले त रिटायरमेन्ट अघि नै भन्नुभयो 7 करोड 7 लाख 8 लाख के भन्नुभयो भने त स्टार्टिङ, अनि त्यो उहाँले बस्नुहुन्छ र के अरे छोराछोरीलाई चाहिँ नि अब त्यही इन्सपेक्टरकै ऱ्याङ्कको चाहिँ नि मा कमाइ कति हुन्छ तलब, म तलब त नभनौँ तर त्यो ऱ्याङ्कमा पुगिसकेपछि इन्कम कति जेनेरेट गर्छ त, यति नै भने फिक्स हुँदैन, किनभने यो कुनै पनि जब होइन, जबमा चाहिँ फिक्स हुन्छ यति भन्ने, यो चाहिँ एउटा बिजनेस भएको कारणले गर्दाखेरि तपाईँले त्यो लेभलमा पुग्दाखेरि कति कमाइराख्नु भएको छ, त्यही जति कमाएको छ त्यही चाहिँ सर्लक्कै तपाईँले आफ्नो छोराछोरीलाई लेगासी ह्यान्डओभर गर्न सक्नुहुन्छ। यो सुन्दर पछि। अनि त्यसले गर्दाखेरि जति पनि अब यो भन्दै गर्दाखेरि तपाईँले लाग्न सक्छ बिजनेसमा पनि कहाँ त्यस्तो पेन्सन जस्तो फिक्स आउने हुन्छ, क्वेसन धेरै आउँछ मनमा, हुन्छ किन हुँदैन, हुन्छ नि त। आज त्यसो भने इम्प्लोइ जबमा पनि कुनै ठाउँ पेन्सन हुन्छ, पेन्सन सिस्टम हुन्छ, कुनै के अरे जबमा चाहिँ तपाईँले 20-25 वर्ष गरे पनि पेन्सन नेपालमा हुँदैन कति जबमा भने किन चाहिँ भएन, हुनुपर्ने हो नि त त्यो हो भने। त्यस्तै यो बिजनेस तपाईँले बिजनेसमा पनि हुन्छ है, यसमा नै हुन्छ। यो बिजनेसमा मात्रै नभएर अन्य धेरै बिजनेसहरूमा पनि तपाईँको यसरी भोलि गएर चाहिँ इन्सेन्टिभ मन्थली फिक्स एउटा आजीवन दिने चाहिँ हुन्छ है, हुन्छ। यो कुरा चाहिँ तपाईँले भोलि रिच आउट गर्नुभयो, सोध्नुभयो भने म भन्न सक्छु र म तपाईँलाई यो यो चिजहरूमा पाउँछ भन्न सक्छु है। त्यसले गर्दाखेरि हजुरलाई म के अनुरोध गर्न चाहन्छु भने हजुरहरू त्यत्तिकै बस्नुभन्दा मैले घोच्याउनु खोजेको होइन, निचे पार्नु खोजेको होइन। मेरो जति पनि हाम्रो त्यो दिनका मेरा कलिग, त्यो बेलाका मेरा पार्टनर साथीभाइ होइन, साहबहरू, गुरुजीहरू, भाइहरू हुनुहुन्छ, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्। हिजोको दिनमा तपाईँ एउटा त्यहाँको माथिल्लो ओहदामा काम गर्दाखेरि तपाईँले जुन एउटा लग्जरियस लाइफ बिताउनु, जुन त्यो तल्लो ओहदा जेसुकै होस्, सिङ्गापुरमा एउटा तल्लो सिपाही लेभलदेखि लिएर अप लेभलसम्मको लाइफ राम्रै हुन्छ, नराम्रो होइन। हामीले राम्रै तरिका बिताएको हुन्छ। मैले धेरै ठाउँ हेरेको छु, म यो क्यानाडा गएको छु, युएस गएको छु, आएको छु, अहिले युके पुगेको छु, अस्ट्रेलिया पुगेको छु, अन्य थुप्रै देश मलेसिया, ब्रुनाई, अनेक देशमा मैले घुमेको छु। मैले त्यहाँको सबै कुराहरू चाहिँ एक्सप्लोर गर्दाखेरि, हेर्दा बुझ्दाखेरि मैले पाएको छु सिङ्गापुरमा जब गर्दा जसको पनि राम्रो छ। त्यसले गर्दाखेरि केही तपाईँको लेभल स्ट्यान्डर्ड चाहिँ तपाईँ मेन्टेन गर्न चाहनुहुन्छ भने तपाईँले जब बिजनेस गरिराख्नु भएको होला। मैले पनि नेपालमा 18 महिना अगाडिसम्म होटल व्यवसाय गर्थेँ, गौशालामा थिएँ, मैले छोडेर आएँ। मेरो ट्राभल एजेन्सी स्टिल रनमा छ, हो, यो फिजिकल बिजनेस भयो। अनि साथसाथै मेरो रियल इस्टेट त्यत्तिकै मेरो झापातिरदेखि अनि काठमाडौँतिर त्यत्तिकै लडेर बसेको छ, यहीँबाट मैले चाहिँ काम गर्छु त्यता पनि भने त्योभन्दा बेटर मैले चाहिँ के देखेँ, यो अहिले हामीले गरेको ग्लोबल बिजनेस देखेँ। यसलाई त्यसैले नै सबैको मुखबाट सुन्नुहुन्छ अमेजिङ अमेजिङ। के हो अमेजिङ भने? अब तपाईँ आफै भन्नु, राम्रो छ र त अमेजिङ हो त। अनि स्क्याम छैन र त हामी यसरी लाइफमा चाहिँ ओपनली बोलेका छौँ त। तपाईँले भोलि अहिले मैले बोलेको त रेकर्ड गरेर मलाई के अरे घोक्रे ठ्याङ लाउन सक्नुहुन्छ नि त, गलत मैले बोलेको कुरा पनि राम्रो न होइन भन्ने त तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि समयले पर्खिँदैन, दिनदिनै हामी पाएको हुँदै जान्छौँ। अब कोही 45 वर्षमा आउनु होला रिटायर, 50 वर्ष पुग्नु भयो होला, म पनि 50 वर्ष पुगेँ। अब त्यसरी नै 51 पुग्नु भयो होला, कोही कति पुग्नु भयो होला। यहाँ त बिजनेसमा 18 वर्षको यङ जेनेरेसनका मान्छे, जेनजी भन्छन् अहिले होइन, जेनजी भन्छन् होइन, जेनजी उमेरकादेखि लिएर अब त्यो त के अरे बुमर उमेरका होइन, 68-69 वर्षसम्मका आज अहिले हाम्रो लेख्सको बुबाले गर्छु भन्नुहुन्छ अरे, उहाँ 68-69 वर्ष पुगिसक्नुभयो भन्ने मैले सुनेको छु होइन। अनि त्यसले गर्दाखेरि अब त्यतिका व्यक्तिहरूले गरिराख्नु भएको छ, तपाईँले खेर नफाल्नुहोस्। भोलि हामी जब 65 वर्ष कटेर जान्छौँ, 60-65 जब हामी बुढो हुँदै जान्छौँ, हामीलाई त्यो बेला धेरै पैसाको आवश्यक पर्छ। हामीले त्यो बेला छोराछोरीको आशा गर्ने या त अझै छोराछोरीको लागि मात्र नभएर केही समाजको लागि पनि मानव भएर बाँच्ने केही गर्ने सोच छ भने आउनु होला। हुन त मानवताको कुरो सिकाइयो 14,677ले गोपालले भन्ने कुरा नसुन्नु, रियालिटी यो हो र सत्य तथ्य यो हो। म तपाईँलाई त्यही नै भन्न चाहन्छु, किनभने मैले गरेको छु, मेरो लाइफ चेन्ज भएको छ र त्यसले गर्दाखेरि हजुरहरूको पनि लाइफ चेन्ज होस् भन्ने चाहिँ म चाहन्छु। यसको मतलब तपाईँहरूलाई घोच्याउन खोजेको होइन, तपाईँ हामी चाहिँ नि अगाडि बढ्नुपर्छ त सबै मान्छे नेपाली, हामी लाउरे मात्रै नभएर सबै समुदायका मान्छे हामी अघि बढ्नुपर्छ, केही गर्नुपर्छ। हामी ब्रड भिजनले चाहिँ नि सोच्नु सोचाइ हुनुपर्छ, न्यारो भिजन हुनु हुँदैन र भन्न चाहन्छु। किन भन्दाखेरि धेरै हामी नेपाली समुदाय not Laure, Nepali समुदायमा के हुन्छ भने खुट्टा तान्ने प्रविधि हुन्छ र कुरा काट्ने प्रविधि हुन्छ र कुरा काट्ने मान्छे पछाडिबाट काट्ने हो, तपाईँको अगाडि कहिले पनि कुरा काट्ने, पछाडि काट्ने कुरा काट्ने काट्नु दिनुहोस्, काटिबस्छ पछाडि रहन्छ नि, तपाईँ अगाडि बढिरहनुहोस्। तपाईँको खुट्टा तान्ने तल खुट्टा तानिरहन्छ, तान्नु दिनुहोस्, के तान्नु दिनुहोस्, ऊ तल तपाईँको खुट्टामा रहन्छ, तपाईँ अघि बढिरहनुहोस्। त्यसले गर्दा यसरी अघि हामी बढौँ भनेर चाहिँ म हाम्रा जति पनि दाजुभाइलाई पनि भन्न चाहन्छु। हुन त म हाम्रो केमिस्ट्री मिल्छ भने मेरो कुरा तपाईँलाई राम्रो लाग्छ, यो केमिस्ट्री मिल्दैन भने मेरो अनुहारै हेर्दा रिस उठ्छ भने त अब म भन्नु केही पनि छैन। होपफुली आजसम्म मैले त्यस्तो दाजुभाइहरू त हुनुहुन्न, हेर्नुहोस् तपाईँहरू हुनुहुन्न।